Gag Nepal presents The Binaaz Show. Title sponsor,
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by,
Skyworth Home Appliances.
Supported by,
Philly Cafe, F Cube Cinemas.
Switch Partner,
Makuse,
Hospitality Partner,
Lake 20,000 Farm Retreat.
Skincare Partner,
New Look, Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म विनाश श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक बहुआयामिक व्यक्तित्वका साथ उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ पूर्व राष्ट्रिय फुटबल खेलाडी, मोडल, ब्लगर, कन्टेन्ट क्रिएटर, यसका साथसाथै छिट्टै उहाँको मुभी पनि आउँदैछ। उहाँ हुनुहुन्छ डोना थापा। उहाँसँगको समय सान्दर्भिक कुराकानी आजको कार्यक्रम द बिनाज सोमा। स्वागत छ यहाँलाई कार्यक्रम द बिनाज सोमा।
Thank you.
धेरै पछि मिडियामा आउनु भएको छ, thank you so much त्यसको लागि। द बिनाज सोको लागि यहाँले समय उपलब्ध गराइदिनु भयो, special thank you so much.
हस् हस्, my pleasure.
अलिकति अस्वाभाविक लाग्न सक्छ यहाँको लागि यो प्रश्न, होइन? एक्ज्याक्ट अकाउन्टमा कति पैसा छ?
अब फेरि यस्तो छ है, यो कमाउँछु भन्दाखेरि नकमाएको पनि होइन।
हजुर।
अनि तर यस्तो रहेछ, अब कुनै समय म फुटबल मैले 100 रुपियाँबाट स्टार्ट गरेको प्रोफेसनल खेल्न होइन। म बुटवलमा गोर्खा बोइज क्लबबाट म प्रोफेसनली फुटबल खेल्न सुरु गरेको। त्यति बेला मैले 100 रुपियाँ पाउँथेँ खेलेर, अनि त्यो मलाई एकदम ठुलो लाग्थ्यो कि है, 100 रुपियाँ पाएँ भन्ने हुन्थ्यो, खेल्थेँ।
हजुर, हो नि।
बिस्तारै बिस्तारै 500 1000 गर्दै पछि पछि यता प्रोफेसनल आउँदाखेरि 8000 12,000 तलब हुन लाग्यो होइन। अब त्यो कुरा पनि, त्यो कुरा त्यति धेरै लाग्थ्यो कि त्यो कुराले मलाई सपिङ गरेर खानासाना घरमा अलिअलि पठाएर पनि पुग्थ्यो, धेरै लाग्थ्यो। अब अहिले त्यो सँगसँगै अब अहिले त्यसको अब होइन डबल त्रिबल चौरल कमाइन्छ, त्यो पनि त्यत्तिकै फेरि छ, फेरि त्यतिकै त्यतिले म्यानेज गरिरहेछ, यता टाल्दा उता टाल्दा फेरि बराबर क्या।
हजुर।
त्यही भएर पक्का भन्ने हो भने सेभिङ छैन मसँग।
हजुर।
म अलि सोकिन पनि छु फेरि, खानामा सोकिन, घुम्नमा सोकिन, अनि लाउनमा सोकिन। अब त्यो देखिँदैन तर छु
देखिन्छ।
होइन
यहाँ गाडीमा टक्क आउनुभएको, कारबाट ओर्लिनु भएको होइन, लुक्स देखिन्छ।
होइन। अब त्यो पनि भएर अब अलिक मेरो ब्याड हेबिट भनेको चाहिँ अब मर्ने नै त हो होइन, इच्छा लागेको कुराहरू गर्ने, इन्जोय गर्ने।
हजुर, यो राम्रो कुरा पनि हो। जुन मैले क्वेसन राखेको थिएँ, यहाँले जेरी घुमाएको जस्तो फन घुमाउनु भयो अनि निष्कर्षमा मेरो अकाउन्टमा अहिले छैन भन्नुभयो।
ए होइन,
मैले यो क्वेसन चाहिँ किन राखेको भने रिसेन्टली अहिले एउटा न्युज आइरहेको छ, सिक्किममा 7 करोड क्यासिनोमा हारेर आयो डोना थापाले। वास्तविकता के हो यो?
होइन, सिक्किममा अब उहाँहरूले मलाई इन्भाइट गर्नुभयो क्यासिनोमा। अनि त्यहाँ चाहिँ खास अब भिजिटमा त नेपालमा त नेपालीलाई एलाउ छैन नि त क्यासिनो जान होइन। अनि क्यासिनो आफैमा पनि फेरि राम्रो कुरा त होइन होइन, जुवा हो।
होइन, जुवा तास।
अनि मेरो आमाहरूले पनि भन्नुहुन्थ्यो क्या, जुवा कभी नै हुवा भन्नुहुन्थ्यो। अनि क्यासिनो इन हो अरे क्या, क्यासिनो आउट होइन। क्यासिनो इन भनेको क्यासिनो इन भइसकेपछि त इनै हो अरे, जति पैसा लगाएको छ एकाउन्टमा जति पैसा छ त्यो भित्रै छोड्ने हो, त्यो आउट हुँदैन अरे क्या। त्यो भएर पनि डर लाग्छ मलाई चाहिँ है कि यो जुवा तास भनेको अब आफै पनि खेलिन्थ्यो नि त पहिला पहिला अलिअलि, त्यही तास सास जुवा सुवा होइन, त्यो कहिले राम्रो त होइन रहेछ त्यो खासमा है, जति जे गरे पनि। अनि अब त्यहाँ चाहिँ अब एउटा कन्टेन्टको लागि अब रमाइलो गरौँ यो गरौँ भनेर खेलियो पनि, फेरि नखेलेको पनि होइन है, त्यहाँ खेलियो पनि रमाइलो, यसो 500 1000 रुपियाँ के भयो त सिक्किममा आएपछि खेलाउन त भनेर 500 1000 यस्तै अलिअलि कोइन साटियो, खेल्यो, यस्तो गरियो।
हजुर।
अब मजाक मजाकमा ए यति हारियो उति हारियो होइन भन्ने कुराहरू गर्दा चाहिँ अब 7 करोड हारियो भनेर यतिकै अब बुझ्नु पऱ्यो नि मान्छेले। म त हरेक कुराहरू करोड करोडको कुरा गर्छु म होइन, डाइनोसरको मासु खान्छु भन्छु, कहिले ए यो त अस्ट्रेलियाबाट लिएको यति करोडको भन्छु, उति करोडको, त्यही अनुसार बुझ्नु पऱ्यो नि त। क्यासिनोमा पनि त मैले ए 7 करोड के छ अब 7 रुपियाँ हारेँ कि
अब म जस्तो सोझो मान्छेले कसरी बुझ्ने त? वास्तवमा चाहिँ डोना थापाले क्यासिनोमा कति हारेर आए त?
7 करोड 7 रुपियाँ हारेँ क्या हो, त्यस्तो होइन। अब त्यहाँ हारेको अब बुझ्नु न, अब 700 हाऱ्यो होला, मैले 7 करोड भन्ने मुखबाट अलिकति रमाइलो फनी सुन्यो नि त होइन र। अब कन्टेन्ट के को विषयमा बनाउने त? अब 700 हारेँ भन्दाखेरि त नर्मल भयो नि त, ओइ 7 करोड हारेँ है म आज आमामा भन्दाखेरि त अलिकति ए भन्ने त भयो नि मान्छेलाई। अब अहिले न्युजै बनाइदिनु भयो क्यासिनोमा 7 करोड हारेँ भनेर होइन र। अब ब्याङ्कमा त अब 7,000 पनि छ कि छैन नि होइन र। अब छिर्न पाइँदो रहेछ, भित्र गएपछि फ्री सबै है, जे मन लाग्यो त्यो खायो। हार्या होला 700 रुपियाँ, खाइएछ 7,000 भन्दा बढीको फ्रीमा, अनि गफ लगाइएछ 7 करोड हारियो भनेर है। अनि अब फेरि अब त्यो एउटा कन्टेन्ट पनि पाएको होला हौ।
म अलिकति यसमा अलमल चाहिँ, डोना थापाको पनि त आफ्नै फ्यानहरू छन् नि त, तपाईँलाई आइडल मान्ने व्यक्तिहरू पनि त छन् नि होइन?
हो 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 हजुर,
उहाँहरूले अब तपाईँबाट के सिक्ने त? ए क्यासिनोमा जाने पैसा हार्यो, यसले मेसेज कस्तो जान्छ?
होइन पक्कै पनि हो।
जुवा तास त अघि हामीले भन्यौँ नि, यो त राम्रो कुरा त होइन।
त्यही त, अब मलाई यो इन्फ्लुएन्स पनि गर्न मन थिएन, तर मेरो लाइफको फर्स्ट एक्सपिरियन्स थियो क्या क्यासिनो है। म त्यो क्यासिनो छिर्ने हैसियत भएको मान्छे पनि होइन, म त्यस्तो ब्याकग्राउन्डबाट पनि होइन। अब रमाइलो रमाइलोमा उहाँको अब उहाँ अब एकजना भाइले यस्तो यस्तो इन्भाइट छ भनेपछि मैले कसरी इन्कार गर्नु होइन क्यासिनो जस्तो कुराले। तर म त्यहाँ गएर पक्का इन्फ्लुएन्स गर्न खेल भन्न त गएको होइन, फेरि अहिले पनि भनिरहेको छु क्यासिनो राम्रो त होइन, जुवा कभी नै वा भनिसकेँ मैले, अब म आफै खेल्दिनँ त होइन र। अब त्यही हो, अब फकटमा हाउडे टाइपले कमायो पैसा भने फाल्दा भयो त्यहाँ, तर दिनरात पसिना बगाएर होइन, दिनरात नभनी काम गरेर कमाएको पैसा त त्यसरी क्यासिनोमा त गएर उडाउनु जस्तो त राम्रो कुरा त होइन नि त्यो त। अनि त्यो गर्दैन पनि होला, त्यसरी कमाएको पैसाले त्यहाँ क्यासिनोमा गर्ने, जुवा खेल्ने, उडाउने कसैले गर्छ जस्तो लाग्दैन मलाई। त्यही भएर अब जति देखाइन्छ नि त्यो सबै कुराहरू रियलिस्टिक रियल हो भन्न पनि मिलेन, त्यो त रिल हो होइन।
हजुर।
रिलको कुराहरू कहिलेकाहीँ
त्यो युट्युबको लागि जस्ट कन्टेन्ट।
कन्टेन्ट उहाँहरूको लागि अब मेरो उपस्थिति म गइदिएँ होइन, त्यही हो अब। तर त्यसबाट इन्फ्लुएन्स हुन भएन। अब मैले भनिसकेँ क्यासिनो इन हो आउट होइन भनेर, आफै बुझ्नुहोस्।
जस्तो अब डोनाजीले हरेक चिज कन्टेन्टको लागि अथवा युट्युबको लागि आफ्नो भ्लगमा जति पनि काम गरिरहन्छ देखाइरहँदाखेरि चाहिँ होइन, तपाईँको मायालाई पनि युट्युबे माया भनेर आरोप लगाइदिन्छन् क्या, अथवा प्ले बोयको ट्याग लगाइदिन्छन् होइन। यहाँले पनि कुनै एउटा इन्टरभ्यूमा बोल्नु भएको छ, म जोसँग लभ गर्छु 7 दिनसम्म मात्रै टिक्छ, 8औँ दिनमा त छुट्छ। ट्रेजेडी के हो यो?
अब त्यो पनि अब कुनै समय अब एउटा कन्टेन्टको लागि रमाइलो रमाइलो विषयमा त्यो गरेको हो। अब त्यस्तो पनि त्यस्तो कसरी हुन्छ त होइन र?
त्यही त।
त्यो त आफै बुझ्ने कुरा हो। केटी मान्छेहरू पनि त्यति सजिलो हुन्छन् र हुन्न नि। 7 दिनसम्म माया गर्ने, 7 दिन तोड्ने, फेरि अर्कोसँग जाने, त्यो त हुँदैन नि। त्यो रियलिस्टिक लाइफमा त हुँदैन नि त होइन र? अब कन्टेन्ट चाहिँ अब के अब लाइक नर्मल कुरा गरेर नर्मल खाएर देखाउनु त भएन, केही फनी पनि हुनु पर्यो होइन र, केही उटपट्याङ पनि हुनु पर्यो, केही रमाइलो पनि हुनु पर्यो। अब फेरि त्यही रुचाउने पनि, त्यही हेर्ने पनि, अनि गाली पनि दिने होइन र। त्यो सबै नहेरेको भए कसरी थाहा हुन्थ्यो त त्यहाँ के के छ भित्र भनेर होइन र? अब नराम्रो कुरा छ भने त हामीले त हेर्दैनौँ नि त, स्किप गर्छौँ होइन। हेर्नु पनि हुने, भित्रभित्र एक
टाइम लगाएर कमेन्ट पनि गर्ने,
कमेन्ट पनि गर्ने, एक घन्टाको भ्लगमा भित्रभित्र के छ सब थाहा हुन्छ, अनि त्यो नहेरी थाहा हुन्छ त, खर्चेको छ, अनि सबै कुराहरू थाहा पनि हुन्छ उहाँहरूलाई होइन।
उसले 1 घन्टा त त्यसमा खर्चेको छ।
अब नर्मल गर्न खोजेर केही पनि चल्नेवाला छैन। यति कम्पिटिसनको जमाना छ, तपाईँ एक्स्ट्रा अर्डिनरी हुनैपर्छ होइन र।
कतिको हेर्ने भ्लग, कतिको सो हेर्ने, तपाईँको जस्तो सो पनि त कतिको छ, मेरो जस्तो भ्लग पनि त कतिको छ। अब किन तपाईँको सो हेर्ने त, तपाईँको भ्लग किन हेर्ने त? अरे कुछ एक्स्ट्रा अर्डिनरी छ, कुछ डिफ्रेन्ट छ, होइन र? अब त्यही त, अब पोजिटिभ वेबाट लियो भने त्यो कुरा पोजिटिभै हो है, रमाइलोको लागि फनको लागि गरिरह हो, एकछिन रिलको लागि गरिरह हो भनेर लियो भने अब त्यो केटीहरूको ट्याग चाहिँ कस्तो भने अब उहाँहरूलाई पनि त म सोध्छु नि त, तपाईँहरू कम्फोर्टेबल हुनुहुन्छ मसँग गर्नलाई भ्लग, होइन? अनुमति बिना त म के जे पाए त्यही क्यामेरा तेर्साएर त मान्ने होइन नि त। यो अहिलेको जेनेरेसनमा त सबैजना स्मार्ट हुनुहुन्छ नि। अनि तपाईँहरूको पर्सनल केही रिलेसनलाई असर पर्छ कि पर्दैन, तपाईँको फ्यामिलीलाई पर्छ कि पर्दैन, भ्लग भनेको त यस्तो है रमाइलो हेरिरहनु भएको छ होला मेरो भन्छु नि त, होइन? म रियलमा त म कस्तो छु कस्तो छु नि, होइन? क्यामेरा अन भएपछि म फरक पनि हुनसक्छु, होइन र? अब क्यामेराकै जस्तै म रियल लाइफमा हुनुपर्छ भन्ने छैन नि, त्यो त मेरो एउटा च्यानलको लागि एउटा सो मैले त्यो खडा गरेको हो नि त, होइन र? त्यो इङ्गेजमेन्टको लागि। अनि उहाँहरूसँग गर्दाखेरि अब मान्छेले जो जोसँग बनायो त्यहीसँग जोडिदिनुहुन्छ, ए यस्तो रहेछ, अब त्यहाँ फ्लड नगरेर के गर्ने त, होइन र? अब प्रवचन सुनाउने त राम्रो राम्रो कुरा त्यो कसले सुन्छ त, होइन र? त्यो सुन्नलाई त अरू अरू हुनुहुन्छ त गुरुहरू, होइन र?
हो।
त्यस्तो पनि त हुनुहुन्छ नि त।
यसको मतलब डोना थापाको माया पनि युट्युबको लागि रहेछ हैन?
माया भन्नाले पनि एउटा कन्टेन्ट, त्यो एउटा कन्टेन्ट दिउँ। अब त्यो माया त अब यस्तो हो, अब मैले जीवनमा जोसँग मैले भ्लग बनाएँ जतिजनासँग, उहाँहरूलाई सोद्धा पनि हुन्छ, म पर्सनल मैले कहिले पनि उहाँहरूलाई बाहिर भेटिनँ, जीवनमा एक कप कफी पनि खाएको छैन भ्लग बाहेक।
ए।
उहाँहरूलाई चाहिँ कम्फर्टेबल किन भन्छ भने तपाईँहरूलाई पनि त हेल्प हो, उहाँहरूको पनि त फेस भ्यालु बढाउनको लागि त उहाँहरूलाई पनि त कहीँ न कहीँबाट हेल्प भइरहेछ नि त, होइन र? उहाँहरू पनि यही फिल्डमा हुनुहुन्छ, यही फिल्डको मान्छेहरूसँग त गरिरहेछ मैले, होइन र? तर त्यसबाहेक मैले उहाँहरू जतिजनासँग बनाएँ, जोसँग जोड्नुहुन्छ नि बोलाउनुहोस् भनेको छ क्या मैले, सोध्नुहोस् न म कस्तो छ रियल लाइफमा, होइन र? मैले कहिले उहाँहरूलाई नराम्रो इन्टेन्सनले कहिले हेरेँ, कहिले बोलेँ, होइन, कहिले केही गरेँ भने एउटा मात्रै शब्द मेरो लागि इनफ हो क्या उहाँहरूले भन्नुभयो भने, होइन? तर अब मैले जीवनमा कहिले केही गरेकै छैन त्यो बाहिर गएर, होइन? तर यहाँ सोच्न त के के सोचेर सोचेर कहाँ कहाँ पुगिसक्छ, जजमेन्ट त इजी हुन्छ नि त यहाँ त मान्छे, होइन र? फुर्सद छ नि सबैलाई त सोच्नको लागि, इमेजिनेसनमा बोल्नको लागि। त्यही भएर अब त्यही हो, अब जसले जे भने पनि आफूलाई थाहा हुनु पऱ्यो आफू के हो कसो हो भन्ने कुराहरू, आफ्नो काम के हो, अब त्यो गर्दै हिँड्ने। अब यो भिडको पछि लाग्यो भने त खतम, हराइन्छ भिडमै। अब त्यही हो कन्ट्रोभर्सीको कुरा चाहिँ। अब जो देख्छ होइन, जसलाई देख्ने हो त्यसलाई त अलिकति टार्गेट गर्ने हो नि, होइन? अब म देख्दै नदेख्ने, सोसियल मिडियामै नआउने, होइन, मेरो केही कार्यहरू अरूको भन्दा अलिक भिन्नै नगएको भए त को बोल्थ्यो र? बोल्थेन नि। मसँग मलाई त्यो विवादमा तानेर मलाई नराम्रो गराउँछु भनेर पनि के काम हुन्थ्यो र? म कोही नै नभएको भए, म कोही हो र त मलाई के गरिरहेछ नि त, होइन? त्यही भएर अब मैले इन्टेन्सन मेरो गलत छैन कोहीमाथि, बस जे गरिरहेछ मनबाट गरिरहेछ। अब कसैलाई मैले पाप पनि गरे होइन, कसैको बारेमा के बोले पनि होइन, होइन? त्यही भएर अब मलाई चाहिँ त्यस्तो केही लाग्दैन। पहिला पहिला भए भए अलिक फरक पर्थ्यो होला, कन्ट्रोभर्सी यो त्यो यो भिडको पछि अलि पछाडि दौडिन्थ्यो कि सुन्थ्यो कि भिडको कुराहरू, तर अहिले चाहिँ छुँदैन अब मलाई। अब त्यो बलियो भइसक्यो क्या सबै कुराहरू, त्यही भएर पनि त्यो एउटा फेज पार गरिसक्यो। अब त्यो सानोतिनो कुराहरूले त्यो मलाई जीवनमा कहिले मसँग एक कप चिया पनि नखाएको, जीवनमा मसँग हाई हेलो पनि नगरेको मान्छे त्यो भिडहरूको पछि के भन्ला के भन्यो भनेर चाहिँ म अब त्यता लाग्दैन क्या, म त्यो छुँदैन पनि त्यो कुराहरूले।
ओके।
अब खै अब कन्ट्रोभर्सी अब निकालेर के फाइदा हुन्छ कसो हुन्छ त्यो त्यति आइडिया पनि मलाई छैन। बरु त्यो कुराले बरु आफैलाई पो अलिकति फाइदा गर्छ कि जस्तो लाग्छ बेला बेलामा चाहिँ, होइन र?
हो, चर्चा भइरहेको छ। यो फेरि कलाकार आर्टिस्टहरूको हितमा चाहिँ के हुन्छ, नेगेटिभ होस् पोजिटिभ होस्, चर्चा चाहिँ होस्, गुमनाम चाहिँ हुनु भएन, बदनामै होस् तर गुमनाम हुनु भएन।
भइरहेछ। गुमनाम हुनु भएन। हो त्यो भन्छन् है, तर त्यो भनिरहँदाखेरि अब नराम्रो कुराले त किन हुने हो र जस्तो पनि लाग्छ।
हजुर।
त्यो नगरौँ। अब त्यो राम्रो सोच्दा सोच्दै गर्दा गर्दै पनि अब बनाउनुहुन्छ भने त अब स्वीकार्य छन्, अब के गर्ने त, अब हस् गर्दै तपाईँहरू आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गर्दै गर्छु टाइपको त्यसो सोच्छु अहिले त।
हजुर। अब श्रीमानमा आउनु। सर्वप्रथम त यसरी आम्ने सामने भेट भयो पहिलो पटक हाम्रो होइन, वैवाहिक बन्धनमा बाँधिनु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना यहाँलाई, ढिलै भए पनि।
हो हो, हस् thank you, हस् हस् thank you.
कस्तो श्रीमान हो त डोना थापा?
खै म त अब बल्ल त श्रीमान भर्खर भर्खर भएको छु है, अब बुझ्दै जाने होला, सिक्दै जाने होला, राम्रो श्रीमान बन्ने प्रयास पनि गर्ने होला यदि नराम्रो छु भने होइन। अब त्यही हो, अब विवाह बन्धनमा बाँधिसकेपछि मैले पनि अब कसैको छोरीलाई लिएको हो होइन, त्यही भएर धेरै जिम्मेवारीहरू पनि हुँदो रहेछ। पहिला म जसरी सिङ्गल लाइफमा लाइक हावा भएर त्यो बिहेभन्दा अगाडिको होइन, त्यसरी हिँड्नु र अब अहिले जुन विवाह बन्धनमा बाँधिसक्यो धेरै डिफ्रेन्ट हुँदो रहेछ। अब कति कुराहरू सोच्नु पर्यो, डराउनु पर्ने कुरा डराउनु पनि पर्यो होइन, अनि एउटा रिस्पेक्ट पनि होइन आफ्नो पार्टनरलाई दिनु पर्यो, उसको फिलिङ्सलाई पनि रिस्पेक्ट गर्नु पर्यो।
हो।
अब कति कुरा धेरै कुराहरू छन् र गुड हस्बेन्ड बन्ने चाहिँ कोसिस हो। त्यति साह्रो बिग्रेको पनि होइन, तर पनि अब आफ्नो वाइफले भन्ने जस्तो हुँ भन्ने त लाग्दो रहेछ, किनभने उसलाई हर्ट नहोस्, उसलाई डिसरेस्पेक्ट नहोस् भनेर चाहिँ अलिक पहिलाभन्दा अलिक फरक चाहिँ भएको छु।
हजुर। जस्तो यहाँले नि जोड्नुभयो अलिअलि डराउनु पर्ने कुरामा डराउनु पर्दो रहेछ भनेर होइन, अनि धेरै श्रीमानहरूलाई लाग्ने आरोप ट्याग भनौँ न होइन, ए बुढीसँग डराउँछ अथवा श्रीमतीसँग डराउँछ भन्छन् है। यो हरेक श्रीमानहरू हरेक लोग्नेहरू होइन श्रीमतीसँग किन डराउँछन्?
त्यो डराएको होइन, अब उसको एउटा रिस्पेक्ट गरेको हो होइन, उसको फिलिङ्सलाई कदर गरेको होला, जहाँसम्म अब हर्ट नहोस् भन्ने त हो नि। आफ्नो कार्यले, आफूले गरेको कामले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अलिकति नराम्रो नलागोस् भनेर चाहिँ त्यसमा बरु बी केयरफुल भएको हो कि जस्तो लाग्छ। अब डराउनु त के डराउनु पर्ने हो र, मार्ने होइन, काट्ने होइन, होइन र। अब त्यही हो, अब जे भए पनि उसले पनि त अब त्यत्रो आफ्नो जन्मघर त्यागेर आएको होइन, अब आमा बुवाले कसरी हुर्काउनु भयो होला, अनि लास्टमा छोरी सुम्पेको हो होइन, जे भए पनि। अनि आफूसँग आइसकेपछि त अब आफ्नो कर्तव्य पनि त हो नि होइन। हो, अब जानी नजानी कदम कदाचित कहिलेकाहीँ अब भइहाल्छ, अब हर्ट पनि गरिन्छ जानी नजानी, अब त्यही त हो नि। अब केही गल्ती गरिसकेपछि नै अब सुधार्ने पनि त हो नि। त्यही भएर अब श्रीमतीसँग डराएको भन्दा पनि अब लाइक उहाँहरूको रिस्पेक्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यो रिस्पेक्टलाई चाहिँ बुढाहरू डरायो भन्ने हो कि जस्तो लाग्छ। तर यो पनि बिर्सिनु भएन कि कसैको छोरीलाई लिएर आफूले राखेको हो, या त अब जीवन साथीको दौडमा हिँडिरहेको अब एउटा जीवन साथी बनाउने होइन। त्यही भएर त्यो एक खालको छुट्टै एउटा रिस्पेक्ट पनि होला होइन। अब डराएको भन्छन् भने त अब के गर्नु त, डराएकै हो भन्नु पनि पर्यो होइन।
डोना थापा श्रीमतीसँग डराउनु हुन्छ कि हुँदैन? सिधा प्रश्न।
अब त्यही त, अब म त रिस्पेक्ट गर्छु उहाँको कदर गर्छु, उहाँलाई नराम्रो लाग्ने कुराहरूबाट अलिक टाढा हुन खोज्छु, उहाँलाई हर्ट हुने कुराहरू, त्यही हो।
हजुर।
अब नराम्रो कुराहरू गर्छु भने त म त डराउँछु नि, डराउनु त पऱ्यो नि त होइन र। एज एन रिस्पेक्ट डराउँछु भन्नु पर्ला।
जस्तो अब जति अहिले यहाँले वैवाहिक बन्धन बाँधिएर जति समय व्यतीत गर्नुभएको छ त्यसको आधारमा देवीजी चाहिँ कस्तो श्रीमती हो?
होइन, उहाँ त अब मैले धेरै कुराहरू बुझेर महसुस गरेर नै त बिहे जस्तो कुरा गरेको होला, होइन र? अब जीवन काट्ने कुरा हो, होइन र? अब बिहे भएपछि त अब त्यो बार बार बिहे भनेको त राम्रो कुरा होइन होला, होइन? एउटा बिहे गर्ने फेरि डिभोर्स,
विवाह आफैमा राम्रो हो, धेरैसँग गर्नु राम्रो होइन।
धेरैसँग राम्रो होइन। अब एउटा गरियो पक्का लाइक छाप लगाएर, होइन? अनि धेरै कुरा सोचेर पनि गरियो होला, बुझेर पनि गरियो होला, सबै कुराहरू ठिक छ। अब मलाई माया गर्नुहुन्छ, मायाभन्दा बढी उहाँले मलाई केयर गर्नुहुन्छ, होइन? अनि रिस्पेक्ट गर्नुहुन्छ, आफ्नो मैले जे गरिरहेको छु त्यो कुराहरूलाई उहाँहरूले हेल्प पनि गर्नुहुन्छ अहिले, होइन? मलाई सजिलो पनि भएको छ उहाँ आएर, कति कामहरू हुन्थ्यो म एक्लै गर्नुपर्ने, उहाँले पनि अब म्यानेज गरिदिनुहुन्छ। अनि त्यही हो, अब कहिलेकाहीँ चाहिँ अब अलि रिसाउनुहुन्छ बढी, रिस मेरोभन्दा जस्तै जस्तै छ, त्यति नरिसाइदियो भने त मेरो बुढी पर्फेक्ट हो जस्तो लाग्छ।
ओके, देवीजीले सुन्नुभयो भने अलिक कम रिसाउनुहोस् भन्न चाहन्छु म पनि। कति श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीमा एउटा साथीको छवि देख्छन् होइन, अनि कतिले चाहिँ आफ्नो आमाको छवि देख्छन् रे क्या। जुन हिसाबले यहाँले केयरको प्रसङ्ग जोड्नुभयो नि, आफ्नो आमाले जसरी आफ्नो सन्तानलाई केयर गर्छ नि, एउटा श्रीमतीले पनि आफ्नो श्रीमानलाई आमाको रूपमा चाहिँ केयर गर्छिन्, टेक केयर गर्छिन् रे, हेर्छिन् रे होइन।
हो।
तपाईँले आफ्नो श्रीमतीमा को देख्नुहुन्छ?
ठ्याक्कै म साथीभन्दा पनि मेरै आमा। अब हुन त फेरि आमाको आफ्नै महत्त्व छ, होइन, आफ्नै ठाउँहरू छन्, तर पनि अब आमासँग त अब सधैँ भइँदैन, होइन?
छ।
अब आफ्नै श्रीमतीसँग हुनु पर्यो, काम यताउता सबै गर्दा। जे होस् ओभरअल हेर्दाखेरि चाहिँ आमाले जस्तै माया, केयर, हेरचाह गर्ने सबै कुराहरू जे होस् आमाकै छवि देख्छु आफ्नो श्रीमतीमा, त्यसरी भनौँ साथीभन्दा पनि सबै बुझ्छ। अनि त्यही हो, अब म चाहिँ अब उसलाई हर्ट नगरौँ भन्ने खालको चाहिँ, उसलाई मन नपरेको कामहरू चाहिँ अलिक टाढै बसौँ भन्ने चाहिँ अहिले लाग्छ कि।
यो सबै भनेको एक प्रकारको एउटा श्रीमान र श्रीमतीको सम्बन्धलाई सुमधुर बनाउने एउटा बुँदा सूत्र भनौँ न, अझ विशेष है, सूत्र पनि हो होइन?
अब लास्टमा चाहिने त आफ्नै श्रीमती आफ्नै श्रीमान हो एकअर्कालाई, होइन र? साथीभाइले के गर्ने हो र भोलिको दिनमा, होइन र? दुःख पर्दा गाह्रो पर्दा त चाहिने त श्रीमती हो, होइन र?
श्रीमती।
त्यही भएर पनि अब अरूको लैलैमा लाग्नुभन्दा बाहिरी दुनियाँ अलिकति छोडेकै राम्रो। धेरै अब भयो त, अब कति बाहिरी दुनियाँ यताउता हेर्नु, होइन? अब चाहिँ अलिकति शान्त भएर अलिकति बरु स्लो हिँड्ने, होइन? धेरै रफ्तार पनि भयो होला जीवनको, त्यही भएर अब चाहिँ शान्त भएर आफ्नै एउटा छुट्टै संसारमा प्रवेश गरेको छु। अब त्यही संसारलाई राम्रो बनाऊ, अगाडि बढाउँ भन्ने लाग्छ।
यहाँकै मम्मीको एउटा लाइन लिन्छु ल अब सापट्टि।
ल
श्रीमती भनेको चाहिँ डेटिङको सँगसँगै डेटिङको साथी अनि तीर्थको पनि साथी हो अरे के, बुढेसकालको पनि साथी हो अरे होइन।
हो नि।
यस्तै हिसाबले पछिल्लो समयमा चाहिँ डेटिङबाट वैवाहिक बन्धनसम्म चाहिँ पुग्छ सम्बन्ध होइन, तर तीर्थसम्म पुग्ला जस्तो चाहिँ देखिँदैन। धेरै सम्बन्धहरू बिचमै फुल स्टप लागेका छन्, डिभोर्सको केसहरू बढिरहेका छन् होइन। यो सम्बन्धहरू किन धेरै टुट्छन् अथवा सम्बन्ध किन टिक्न नसक्नुको कारण के हो?
अब एक्सपेक्टेसन पनि हाई होला, मेन कुरा है, एकअर्काप्रतिबाट चाहिने भन्दा बढी एक्सपेक्टेसन पनि राख्ने पनि भयो अहिले। अनि यसो अहिलेको जेनेरेसन, अहिले यसो मोडर्न यो समयमा समय बिताउँदाखेरि जे कुरा पनि अब अहिले ठ्याक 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 देखिने, हेर्ने, मन परिहाल्ने या त सबै कुराहरू पाउने भयो नि त सजिलै। अनि मेन त एकअर्काको कदरै छैन यहाँ, होइन?
हजुर।
अहमतै अहमताले भरिएको छौँ हामी। मभन्दा यो, त्योभन्दा म के कम, मभन्दा होइन, अब त्यो एउटा त्यो पनि हामी कम्पेयर गर्छौँ। अनि अलिक बाहिरी दुनियाँले अलिकति हामी बढी प्रभावित छौँ क्या।
अनि बाहिरी दुनियाँ जे देख्छौँ ओहो आहा यो त्यो भन्ने हुन्छ, अनि डिजायरहरू पनि त्यस्तै अनुसार पलाउँछ होला र कति कुराहरू अब आफ्नै पार्टनरले पनि दिन सकिरहेको हुँदैन र त्यही कुरा अरूलाई देख्दाखेरि अरूहरूको देख्दाखेरि ओहो यस्तो पो हुँदो रहेछ, यस्तो बिहा गरेको यस्तो हुँदो रहेछ भन्ने कुरा नि होला। त्यही भएर पनि सायदै मलाई लाग्छ डिभोर्स हुने टुट्ने कारण चाहिँ जे हो जे छ त्यसमै खुसी हुन नसकेर पनि हो कि जस्तो लाग्छ। धेरै इच्छा आकाङ्क्षाहरू बढी भयो क्या, डिजायर नै ठुल्ठुलो यो त्यो। अब नहोस् पनि कसरी हेर्नु न, अब इन्स्टाग्राममा अब यसो सेलिब्रिटीहरूले पनि अब स्टोरी सर 5 स्टार 3 स्टारमा घुमाइदिन्छन् होइन, ब्रान्डेड ब्रान्डेड कपडाहरू लगाइदिन्छन्। अब रहर हुँदो अब श्रीमतीलाई पनि होइन, गर्लफ्रेन्डलाई पनि ओहो मेरो हस्बेन्डले पनि मेरो बोयफ्रेन्डले पनि यस्तो गरिदिए कस्तो हुन्थ्यो होला, यसरी लगे भन्नेहरू होइन। अब एक्सपेक्टेसन हुन्छ, अब त्यो मिट हुँदैन। अब यता बोयफ्रेन्ड यता उसको स्यालेरी छैन केही छैन, कमाइ धमाइ होइन र। अब कतिको अब पैसा हुन्छ, पैसा भएरै गरिरहेको हुन्छन् होइन र। अब त्यो कसरी कमायो के कमायो त त्यो त आफ्नै कथा व्यथा होलान्। तर अब त्यो देख्दाखेरि ओहो हामी पनि त्यो एउटा डिजायर हुँदो रहेछ जस्तो लाग्छ है मेरो बुझाइमा चाहिँ अहिले सरसर्ती।
यसको मतलब पैसाले पनि सम्बन्ध टिक्ने अथवा टुट्ने हुँदो रहेछ हैन?
हो त्यो पैसाले लगाएको सम्बन्ध त्यो त कन्फर्मै टुट्ने नै हो। पैसा हेरेर या त अब हुन्छ नि कति कुराहरू क्या आफ्नो लागि फाइदा हुने कुराहरू हेरेर लगाएका सम्बन्धहरू लङ लास्टिङ जान्छ जस्तो लाग्दैन मलाई। अब लास्टसम्म नटुट्ने भनेको सम्बन्ध चाहिँ जेसुकै होस् क्या, उसँग होस् नहोस्, जस्तै अवस्थामा पुगोस् म उसँग हुने हो या त ऊ बाहेक मेरो अरू म सोच्नै सक्दैन टाइपको होइन, त्यस्तो सोच्ने हो भने चाहिँ त्यो सम्बन्ध टिक्यो, एकअर्कालाई रिस्पेक्ट हुने खालको होइन भने त अब त्यो अब के भन्छ त्यसलाई, देखावटी माया टाइपको एउटा हुन्छ नि, कमर्सियल माया। अहिले यो भन्नु पर्दाखेरि अहिले त कमर्सियल माया हो नि त प्रायको है। कमर्सियल भनेको अब देखाउने कुराहरूमा धेरै माया छ नि त। ब्रान्ड अब गुची एलभी किन्न सक्ने केटा भेट्यो भने गइहाल्ने होइन, 5 स्टार यताउता खुवाउन सक्ने भयो भने पनि गइहाल्ने टाइपको एउटा कमर्सियल माया छ नि त, त्यो नसक्ने।
यहाँले चाहिँ यति भनिरहँदाखेरि अघिदेखि म सुनिरहेको छु होइन, यहाँले पुरै श्रीमतीलाई विशेष गरी महिलालाई आरोप लगाइरहनु भएको छ क्या।
अँ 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 ए होइन,
अनि महिलाले खुसी चाहन्छ गोल्ड डिगर होइन, ट्यागे लगाइदिने, अनि पुरुषले पनि त चाहन्छ नि होइन र?
त्यही त सेम भनेको नि त, केटाहरू पनि त अनि सुगर मम्मी भन्ने पनि त छ नि त शब्द होइन र।
हो।
अब त्यही भएर त्यस्तो खोज्नेहरूको चाहिँ अब त्यो न मायाको भ्यालु हुन्छ न सम्बन्धको न अन्तिमसम्म होइन, त्यो त अब त्यस्तै हुन्छ क्या। त्यही भएर दुवैपट्टि यता गोल्ड डिगर अब सुगर ड्याडी सुगर मम्मी भने जस्तो अब दुवैमा हुनुहुन्छ बराबर। त्यो मैले यता मात्रै भन्नु खोजेको होइन, तर अलिक कमर्सियल माया भयो अलिकति।
भयो हो। बढी इमान्दारी चाहिँ को हुन्छन् त, अथवा कसको मायामा चाहिँ बढी इमान्दारिता हुन्छ श्रीमान र श्रीमतीमा?
खोइ अब यो त म कसरी भनौँ, मेरो आफ्नो भोगाई र बुझाइले भनौँ भने चाहिँ अब म त छोरा मान्छेकै सपोर्ट गर्छ नि, जसरी नि छोरा मान्छेले गर्छ जस्तो लाग्छ। अब फेरि सरस्वती अरूको कुरा सुन्ने भने त ए छोरी मान्छे कस्तो लोयल हुन्छ, एउटालाई गरेपछि अरूलाई गर्दैन भन्ने कुराहरू हुन्छ। त्यो त सबको आफ्नो भोगाई बुझाइ।
तर तपाईँले पछिल्लो समयको केस हेर्नुभयो भने होइन, इफ श्रीमान श्रीमती कसैको डाइभोर्स भएको छ भने श्रीमती आजीवन अथवा धेरै लामो समयसम्म एक्लै बिताइरहेको हुन्छ भने श्रीमानले त्यसको केही समयमै अर्को विवाह गरिसकेको हुन्छ क्या।
होइन, अब त्यही त अब सबको आफ्नो भोगाई होला बुझाइ होला होइन।
आफू पुरुष भएको भएर आफूलाई सेफ जोनमा चाहिँ राख्नुभयो यहाँले।
होइन त्यस्तो होइन, अब गल्ती कसको छ भन्ने कुरा पनि हो होइन। कहिलेकाहीँ पुरुष अब गलत नहुँदा नहुँदै पनि उसलाई गल्ती ठहराइन्छ, गल्ती देखिन्छ नि होइन। इनसाइड स्टोरी केही थाहा हुँदैन होइन, जे देखायो त्यही थाहा हुने हो। कति कुराहरू दबेर पनि बसेको हुन्छ, तर आरोप यता लागिरहेको हुन्छ। अब कति केसमा अब छोरी मान्छेलाई लागिरहेको हुन्छ, जब कि उसले नराम्रो केही गराइ हुँदैन होइन। त्यही भएर पनि अब म त आफ्नो पुरुषलाई सपोर्ट गरेको भन्दा पनि लाइक मेरो आफ्नो भोगाई आफ्नो बुझाइले चाहिँ त्यस्तो हुन्छ कि भन्ने मेरो चाहिँ अहिलेको लागेको मात्रै मलाई।
लाग्यो। ल, अलिकता रमाइलो प्रसङ्ग जोडौँ नि त होइन, इमान्दारितालाई नै लिएर है। पछिल्लो समयमा यहाँ अनि यहाँको श्रीमती देवीजी र यहाँलाई चाहिँ ब्याक टु ब्याक म्युजिक भिडियोमा हामीले देखिरहेका छौँ होइन, एकअर्का नै हुनुहुन्छ। अपकमिङ मुभीमा पनि यहाँहरू दुवैजना हुनुहुन्छ होइन। अन्य पुरुष अथवा अन्य मोडल लेडिज अथवा जेन्ट्सहरूसँग चाहिँ खेलेको देखिँदैन, अलिक बिरलै देख्छौँ हामीले होइन। यो पनि कता कता शङ्का नै हो अथवा के भन्न सकिन्छ, यो संजोग हो कि अथवा शङ्का हो?
अब मेरो श्रीमतीको केसमा चाहिँ उहाँले चाहिँ म खेल्दिनँ अरूसँग भन्नुभयो आफैले, मैले उहाँलाई भनेको पनि होइन, आफैले चाहिँ म खेल्दिनँ, अब हजुरसँग भए खेल्छु, नत्र मेरो आफ्नै कामहरू छन्, मलाई अब खासै यो फिल्ड अब मेरो मैले लाग्छु भनेर लागेको पनि होइन, अब ठिक छ म चाहिँ अरूसँग अलिक कम्फर्टेबल हुन्न होइन। अब फेरि फिल्ड अलिकति अर्कै छ क्या होइन।
हजुर, कुन हिसाबले?
त्यही त हो नि, अब बिहा बन्धनमा बाँधिसकेपछि प्रायः सबैको हेर्नु न, बलिउड हलिउड पनि मलाई लाग्छ है विवाह भइसकेपछि अलिक कम देखिन्छ नि, बलिउडमा पनि धेरै कलाकारहरू
अनि यो चाहिँ फिमेललाई मात्र किन लागु हुन्छ त भन्ने कुरा पनि हो।
फिमेललाई। अब खोइ अब पुरुषको अलिकति शक्ति प्रदर्शन गरेको हो कि के हो त्यो पनि थाहा भएन होइन। अलिक फिल्ड पनि फेरि अलिक अर्कै छ क्या यहाँ, अलि अब छोरी मान्छेलाई
यो एउटा समाजमा एउटा यस्ता घेरा छन् होइन, जहाँ तपाईँ पनि त वैवाहिक बन्धनमा बाँधिनु भएको हो, देवीजीसँगै बाँधिनु भयो होइन, यहाँहरू जोडी हो।
हो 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 हो
र यहाँलाई हामीले ब्याक टु ब्याक अघि पनि नाम लिनुभयो, एक दुईवटा मोडलसँग मैले गरेँ, करिश्माजीसँग, करिश्मा केसीजीसँग नि हामीले देखेकै हो होइन।
हो हो
अनि देवीजी चाहिँ अरू पुरुष मोडलहरूसँग देखिन नसक्नु पनि कता कता समाजकै घेरा पनि त हुन सक्ला, अथवा आफन्तहरू जो छन् रिलेटिभ्स उहाँहरूको नजर पनि हुन सक्ला।
त्यो पनि हो। प्लस जुन अब त्यो सुटिङमा गइसकेपछिको त्यहाँ अब एउटा म अब धेरै कुराहरू फेरि अब म यो गर्न चाहन्न है, अब भित्री अब धेरै अप्ठ्यारा कुराहरू पनि होला नि भित्र होइन, जुन अब कसरी भन्ने कि अब फेरि म यो कता फेरि म चिप्लिन्छु मलाई आफैलाई थाहा छैन।
जति चाहनुहुन्छ।
त्यो भएर अब एज एन रेस्पेक्ट मेरो श्रीमतीले चाहिँ अब मेरो एउटा सम्मानको लागि पनि म अरूसँग खेल्दिनँ होइन। मेरो त कामै यही भयो नि त फुटबल छोडेपछि त म त प्रोफेसनल लाइक मेरो लाइक प्रोफेसनली अब पछि यतै लाग्नुपर्ने देखियो, अनि मैले गरिरहेँ काम, अब गीत पनि हिट भए होइन, मन पराइदिनु भयो, अब मैले त गर्नै पर्यो होइन र। अनि अब तर मेरो श्रीमतीको केसमा चाहिँ अब उहाँ अरू अर्कै काम गरेर आफ्नै आफ्नै बिजनेसहरू आफ्नै कामहरू गर्नुभएको मान्छे, अनि यो फिल्डमा आउँदाखेरि अब एज एन रिस्पेक्ट है, एज एन श्रीमानलाई गरेको रिस्पेक्टको हिसाबले चाहिँ उहाँले म चाहिँ अब गर्दिनँ, उहाँ आउनु आएको थियो, गीतहरू आयो के के आयो, उहाँले चाहिँ म चाहिँ गर्दिनँ। अब मैले भनेको नि होइन, फेरि धर्म मैले नगर कोहीसँग गएर नखेल पनि भनेको होइन होइन, उहाँले चाहिँ गर्दिनँ भन्नुभयो, मैले के भन्ने त तिम्रो इच्छा।
हजुर। यहाँले कसम नै खानुभयो है। अब यो कलाकारिता भनेको अघि हामीले जसरी खेलाडी अथवा खेल पनि एउटा नसा हो भनेको जस्तै कलाकारिता पनि एउटा नसा हो क्या। भोलिको दिनमा के त देवीजीलाई अझै धेरै काम गरौँ, कलाकारितामा अझै पनि आफ्नो नाम बनाऊँ, धेरै आफ्नो योगदान दिउँ भन्ने इच्छा जाहिर भयो होइन, इच्छा जाग्यो भने अनि त्यो अवस्थामा अरू कुनै अन्य पुरुषसँग खेल्न चाहनुभयो अथवा स्क्रिन सेयर गर्न चाहनुभयो भने डोना थापाको त्यहाँ आपत्ति हुन्छ कि हुँदैन?
त्यही त, अब कस्तो खालको स्क्रिप्ट या त कस्तो खालको काम, कोसँग काम गर्दैछ भन्ने कुरा नि हो। कतिलाई त हामीले पनि चिनेका छौँ होइन, यही फिल्डमा भइसकेपछि कति डिरेक्टरलाई हामीले चिनेको छ होला, कति प्रड्युसरलाई हामीले चिनेको छ होला, अनि कतिले कसरी काम गर्छ त्यो पनि थाहा छ होला, किन गर्छ, के को लागि गर्छ भन्ने कुराहरू होइन। त्यो सबै कुराहरू हेरेर टिम सबै कुराहरू र उसलाई कति हदसम्म मन छ त त्यो काम गर्न, र अब त्यहाँबाट पाउने के हो त फेरि ब्याक, त्यो सबै कुराहरू हेरेर नै अब ऊ ओके छ होइन म गर्ने नै हो भन्छ भने त मैले पनि कहाँ त्यो रोकेर उसको इच्छालाई मारेर, त्यो इच्छालाई मार्नु भनेको त त्यो सबभन्दा ठुलो पाप हो भन्छ नि, उसको इच्छालाई त किन मार्नु होइन र। म त ओके भन्ने, तर आफै पनि विचार गर्नु पर्यो, उसले पनि त एक हप्ता बिताइसक्यो नि त, थाहा भइसक्यो उसलाई होइन र। मसँग बिहे गर्नुभन्दा अगाडि मुभीको सुटिङ भएको हो, उसले योभन्दा अगाडि पनि त यो फिल्ममा काम गरेको थियो, उसलाई पनि त थाहा छ होइन। त्यही भएर अब उसले पनि विचार गर्नु पर्यो। र कति केसहरू त फेरि तपाईँहरूलाई पनि थाहा छ, यो फिल्डमा आइसकेपछि कति सम्बन्धहरू बिग्रे होइन र टुटेर गए, के भयो, के कारणले त यो फिल्डमा आएर त हो नि होइन। अब सम्बन्ध ठुलो कि एकछिनको यो रमझम ठुलो हो, त्यो त अब विचार गर्ने उहाँले मैले होला। त्यही भएर अब सबै कुराहरू बुझेर
यहाँ फेरि पुरुष हाबी हुनुभयो क्या,
होइन, अब मैले भनेको नि त होइन, म तपाईँलाई त्यस्तो लागेको हो, तर अब फेरि यस्तो हो नि त, अब हामीले पनि बिताइसकेको छ नि त यो फिल्डमा।
श्रीमान हाबी हुनुभयो फेरि।
मेन कुरा यो फिल्डलाई बुझ्या छ नि त, मान्छे चिन्या छ नि त मेन कुरा होइन।
मान्छे चिन्नु भएको छ।
मेरो श्रीमती या त कसैको श्रीमती, कसैको गर्लफ्रेन्ड, कसैको छोरी गलत हो भन्न खोजेको होइन, तर यो फिल्ड बुझ्या छ, मान्छेहरू बुझ्या छ, अनि त्यहाँ गइसकेपछिको त्यो माहौल बुझ्या छ मेन कुरा होइन र। त्यो त पक्का अनुभव छ नि त।
यो कलाकारिता क्षेत्र किन बदनाम छ?
अलिक प्रोफेसनल लाइक भएन कि आफ्नो त्यो भ्यालु एउटा स्ट्यान्ड मेन्टेन भएन कि जस्तो लाग्छ क्या। अलिक जस त्यो भारीपन एउटा वेट हुनुपर्ने हो सबैमा, त्यो भएन कि जस्तो लाग्छ क्या मलाई। ल्याङफ्याङ भइदियो कि ए हो होइन, त्यो एउटा कामलाई भन्दा पनि बढी ए दोस्ती होइन, रमाइलो रमाइलो त हो नि भन्दै गरेको हो कि जस्तो लाग्छ। त्यो भन्दैमा सबै त्यस्तो पनि होइन, अलिकति वेट भएन कि जस्तो लाग्छ क्या मलाई।
ओके।
त्यो भएर पनि ए ऊ भएको जस्तो लाग्छ। अनि त्यो बदनाम त अब कहिले कोसँग के जोडिने, कहिले कता के हुने, यो त अब के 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 गरेर पनि भएको होला, अब फेरि गर्छन् पनि। त्यही भएर आफ्नो ठाउँमा बसेर आफ्नो काम गर्नुपर्ने हो। तर यहाँ धेरै कुराहरू छन्, त्यो कारणले नै होला।
जस्तोसुकै परिस्थितिमा पनि भर्खर भर्खर अब यहाँको त पुरानै भनौँ, देवीजीको भर्खर आगमन भइरहेको छ नेपाली कलाकारिता क्षेत्रमा होइन, भर्खर उदय भइरहेको छ। यो चाहिँ लामो समयसम्म चाहिँ जाओस्, राम्रो होस्, शुभ रहोस्, यो शुभकामना।
हस्, Thank you.
अब छोरा डोना थापामा आउँ है, छोटो मिठो है, कस्तो छोरा हो त डोना थापा?
म एकदमै परिवार भनेपछि ज्यान दिने, भाइहरू आमा बुवा भनेपछि एकदम ज्यानै दिने, उनीहरूलाई चोट लाग्यो भने मलाई पनि लाग्ने टाइपको, एकदम माया गर्ने छोरा हो। अलि मेरो पनि अलि रिस अलिकति, म पनि अलि भेडे टाइपको छु कि, एउटा सोचेपछि सोचे सोच्यो, अनि आफूलाई मन दुख्यो त दुख्यो, कसैले दुखाइदियो दुखाइदियो, चाहे त्यो जति नै अरबपति खरबपति, चाहे त्यो सिएम नै किन होस्, पिएम नै किन नहोस्, मन दुखाइदियो दुखाइदियो, मेरो म पछाडि फर्केर नहेर्ने मान्छे फेरि एकदम त्यो के खालको रिस हो, के खालको मन हो जस्तो पनि लाग्छ।
हजुर।
त्यो कुरामा चाहिँ अलिकति गलतै हो होइन। रिसको कुरामा चाहिँ रिस त आफैमा पनि नराम्रो कुरा हो नि त, आगो त हो, आगोले त जलाउँछ पनि। अब त्यही भएर नरिसाउँ जस्तो पनि, नरिसाउने छोरा हुँ जस्तो पनि लाग्छ। कहिलेकाहीँ आमा बाउसँग रिसाइरहेको हुन्छु, भाइहरूसँग रिसाइरहेको हुन्छु, किन रिसायो जस्तो फेरि पछि रिग्रेट फिल पनि हुन्छ। त्यो कुरा एउटा मात्रै पार्टबाट हेर्ने हो मेरो रिसको पार्ट भने, म कहिलेकाहीँ आफूलाई ओहो कस्तो दाइ म ब्याड छोरा हो कि क्या हो, किन रिसाउँछु होला, किन रिस उठ्छ, फेरि आफूलाई भने जस्तो भएन भने रिस उठ्छ नि त।
ब्याड बोय।
त्यो सोच्दाखेरि त हो। फेरि अरू कुरा सरसर्ती हेर्ने हो भने अब परिवारको लागि ज्यान दिएको छु, ज्यान दिन तयार छु, माया गर्छु, उनीहरूले लागेको इच्छा आकाङ्क्षाहरू पुरा गर्ने कोसिस गर्छु होइन। उहाँहरूले नभनिकन पनि कति कुराहरू बुझेर आफैले महसुस गरेर गर्ने कोसिस गर्छु, उहाँहरूसँग धेरै टाइम स्पेन्ड गर्न खोज्छु, अनि आफ्नो कामहरू छोडेर पनि उहाँहरूलाई केही गर्नु पऱ्यो भने गर्छु पनि होइन। त्यो मानेमा फेरि अब गुड सनै हो। अब त्यति अब आफू पनि अहिले यस अभ्यास गर्दैछु, रिस चाहिँ कन्ट्रोल गरौँ भन्ने कुराहरूमा चाहिँ। अरू त ओभरअल ठिकै छ जस्तो लाग्छ।
डोना थापाको आमा कस्तो आमा हो भन्ने त हामीले प्रष्ट देखेका छौँ होइन। एउटा सन्तानलाई मासु खान मन लाग्दाखेरि जङ्गलमा चरालाई शिकार गरेर मासु खुवाउनुहुन्थ्यो अरे होइन मम्मीले?
अब फेरि अब यो फेरि बोलिरहँदाखेरि अब फेरि कता नराम्रो सुनिने, किनभने कसैको हो, तर अब त्यही ठाउँमा अब चराहरू पनि त होइन, आफ्नो परिवार थियो होला नि, के थियो होला नि, त्यो फेरि सरसरी सुन्दाखेरि नराम्रो पनि लाग्थ्यो।
हजुर, सन्तान हेऱ्यो हो नि त उहाँले, सन्तानको त्यो प्रकृतिको नियम हो यो।
अब त्यही हो, अब मान्छेले अब यसरी बुझ्दाखेरि चाहिँ लाउरेको छोरा के दुःख थियो होला र भन्ने कुरा हुन्छ। आफ्नो स्टोरी छ होइन। अब त्यो जमानामा 8-9 महिनामा एक वर्षमा छुट्टी आउने बाउ, त्यही पनि त्यो पैसा सैसा के कता भन्ने, त्यो थोरै पैसा, अब जिरो, अब केही जिरोबाट स्टार्ट गरेको, न घर न जग्गा जमिन न केही न केही, त्यही अब अरूको घरमा बसेर हुर्केको छोराहरू एउटा झुप्रोमा। अब गाह्रो थियो समय। अनि त्यति बेला अब केही एफोर्ड गर्नु पनि नसक्ने टाइपकोहरू हुँदाखेरि चाहिँ अब त्यो परिस्थितिहरू, त्यही भएर हामी तिन भाइको आमा त अब के भन्ने, वान म्यान आर्मी नै टाइपको। इभन मेरो बाउलाई पनि पढाउने मेरो आमा हो होइन। एकदम खुलेर भन्नुपर्दा सबैलाई बनाएको, यहाँसम्म ल्याएको, त्यो अवस्थादेखि त्यो जिरोबाट यहाँसम्म आइपुग्दाखेरि सबै आमाकै then छ भनौँ। एकदम स्ट्रङ लेडी, अब कहिले हार नमान्ने नखाने, जस्तै परिस्थिति आए पनि बस गरेरै देखाउने, गर्छु भन्ने, त्यस्तो आमा चाहिँ हो मेरो। अब त्यो मासुको पनि, मासु खान त मन लाग्ने नि त अब सानसानोमा अरूले खाएको देख्दाखेरि। अनि हामी एक दिन जङ्गलमा त्यो खोलामा कपडा धोएर फर्किँदै थियौँ, दुई भाइ, म र मेरो माइला भाइ अनि मम्मी। त्यति बेला चाहिँ चराहरू उडिरहेको थियो कि सानसानो, तर त्यस्तो उड्न सक्ने होइन, भर्खर भर्खरको। अनि मम्मीले चाहिँ समात्नुहुन्थ्यो कि दौडेर। अनि अब त्यो मासु खान पनि अब सोच्न पर्ने अवस्थाहरू थियो नि त, पैसा सैसा हुन्थेन त्यति बेला आमासँग होइन। अनि अब बाउ त अब त्यो बेलाबाटै दिने हो, अब नढाँटी भन्नुपर्दा आफ्नै तालमा होइन। जे होस् आमाले ओभरअल सबै कुराहरू ह्यान्डल गर्नुभयो होइन। सुँगुर पाल्नुभयो, कुखुरा पाल्नुभयो, बाख्रा पाल्नुभयो, त्यो बेच्ने काट्ने, अब त्यो धेरै कुराहरू गरेर अब त्यो नभनौँ। फेरि म फेरि यो भनिरहँदाखेरि मेरो बाबालाई चाहिँ फेरि त्यो ब्याड म्यान त्यो उस नलागोस्, बाबाको पनि आफ्नै भूमिका थियो हो नि।
ट्याग पनि नलागोस्। तर आमा त महान हुन् नि है।
आमासँग त अब केही कुरा कम्पेयरै हुँदैन नि होइन र। म फेरि आमाको कुरा गर्दाखेरि अलिक भावुक हुन्छु होइन, किनभने जिरो भुइँको मान्छेहरूलाई यहाँसम्म ल्याएको हो, त्यही भएर पनि आफूले खाइ नखाइ होइन धेरै स्ट्रगल देख्या हो क्या। यही आँखाले, आफ्नै आँखाले आफ्नै अगाडि आमाले के के गर्यो भन्ने कुराहरू देखेको हो। त्यही भएर म चाहिँ आमाको विषयमा बोल्न पर्दाखेरि कति कुराहरू म बोल्न सक्दैन र म इमोसनल पनि भइजान्छु। र स्टिल आमाले अझै पनि सबैलाई नै एउटा संस्कार, एउटा माया ममताले त्यो एउटा वेल म्यानेज गरेर राख्नु भएको छ। त्यो जस्तो ठुलो कुरा के हो जस्तो लाग्छ। जे होस् त्यही हो, मान्छेलाई चाहिँ एउटा भ्रम के हो भने लाउरेको छोरा के दुःख पायो, के उसको बुढीले के दुःख पायो जस्तो लाग्छ। अब के दुःख पायौँ, के भोग्यौँ, के के भयो, त्यही त सबै कुराहरू त हामीलाई थाहा होला, सबै कुरा देखाउन नमिल्ने रहेछ।
केही कुरा त खुला किताब छन् यहाँहरूको।
त्यही हो, अब धेरै स्ट्रगल गरेर हुन त सबैको आफ्नो स्ट्रगल होला, सब तपाईँको आफ्नै होला, कति दुःख होला। अब तपाईँको सुनायो भने यहाँ फेरि अर्कै होला होइन। तर पनि अब त्यही त सबैलाई आफ्नो स्ट्रगल ठुलो लाग्ने। तर मैले जुन भोगेँ, जुन मेरो बुझाइ मेरो आमालाई हेरेर चाहिँ आमाले चाहिँ नेक्स्ट लेभल चाहिँ गरेको जस्तो लाग्छ। यो हुन त सबको आफ्नो हुन्छ नि, तर त्यसमा पनि त्यो मैले आमालाई देखेँ कति वर्षसम्म होइन, त्यो अभाव, त्यो पीडा, त्यो एक्लोपनमा पनि छोराहरूलाई साथ नछोड्दा अनि छोराहरूको निम्ति त्यो हरेक कुराहरू त्याग देख्दा चाहिँ त्यो आमाको छोरा हुनुमा चाहिँ एकदमै गर्व लाग्छ क्या मलाई चाहिँ। इभन अहिले पनि अब आफ्नै प्रकारको स्ट्रगल चलिरहेछ क्या जीवनमा। अब त्यही त हो नि, सबै कुराहरू भन्न नसकिने रहेछ, बताउन नसकिने रहेछ। कहिलेकाहीँ त पुरै खोलिदिउँ जस्तो लाग्छ नि, छाती चिरेर देखाइदिउँ यो यो छ है, यस्तो यस्तो भयो। अब तर अब त्यही हो, अब जति दुःख पीडा जे सुकै भए पनि अब शत्रुहरू मात्रै हुन्छन्, हाँसेर देखाउनु पर्यो, नाचेर खाएरै देखाउनु पर्यो छ नि।
त्यो पनि बाध्यता छ है।
अब के गर्नु त, उहाँ हँसाउनु त, शत्रु हँसाउनु त भएन होइन र।
त्यही भएर एकदम प्राउड छोराहरू हामी। भोलिको दिनमा आमालाई हाम्रो खाँचो पर्दाखेरि जे होस् तीन भाइ केही नसोची दौडेर आमाको काखमा, आमाको अगाडि पुग्ने छोराहरू चाहिँ हामी हो।
आमाले जहिले पनि बोल्ने एउटै लाइन, आमाको स्टोरी, यहाँको मम्मीको कथा सुन्नको लागि अरू व्यक्तिसँग तपाईँसँग पर्याप्त आँसु छ अथवा तपाईँसँग मेरो कहानी सुन्न सक्ने मुटु छ भनेर भन्नुहुन्छ क्या है यहाँको मम्मीले। त्यति बेला त बाल्यकालमा यहाँले त नजिकबाट निहाल्नु त भयो, अब अहिले त बुझ्ने हुनुभएको छ नि त, धेरै बुझ्नुहुन्छ होइन। अहिले त्यही परिस्थिति, आमाको त्यही दुःख सङ्घर्षलाई अगाडिबाट देख्नुभयो भने तपाईँलाई रुनको लागि आँसु पुग्छ अथवा मन त्यो कथालाई निहाल्न सक्छ मनले?
सक्दैन नि। अब त्यस्तो पलहरू, त्यस्तो समयहरू त अब कहिले पनि नआओस् र कसैको पनि नआओस् भन्छु क्या म। अब मेरो बाउ त मेरो माइला भाइ जन्मेपछि भएको हो क्या भर्ती। मान्छेलाई यो पनि त बुझ्नु पर्यो, कहिले भयो भर्ती, कसरी भयो भर्ती इन्डियन आर्मी होइन। अब मेरो बाबा भन्नुपर्दा पूर्वको है, अब आमा यता बुटोलको, त्यसरी अब लभ म्यारिज भगाएर गएको। अनि अब पछि अब आफ्नै कहानीहरू दुःख पीडाहरू थिए, फर्केर आएपछि अब त्यही त हो नि। अब पहिला जाँदाखेरिको अब माउलीबाट पाउने कुराहरू तपाईँहरूलाई पनि थाहै छ होइन। गाह्रो हुन्छ नि जे भए पनि एक्सेप्ट गर्न, त्यो कुराहरू सबै कुराहरू पचाउन। अनि त्यही हो, आमाले अब जुन किसिमले आएर अब जिरोबाट अब अरूको घरमा बसेर हामीलाई हुर्काउनु भयो होइन। अब त्यसको लागि अब धेरै देखाएको छु क्या मैले, गाभाहरू टिपेर खुवाउने कुराहरू आँखामा अझै पनि आउँछ। म तल पारी कुरेर बस्थेँ, अनि आमाले चाहिँ अब किनेर खान अलिक गाह्रै हुने, त्यही भएर पनि त्यो गाभाहरू टिपेर जहिले खुवाउने होइन। अनि अब कस्तो म त अचम्म लाग्छ क्या, म त आमाले के गरेको होला जस्तो लाग्थ्यो। म त बच्चा थिएँ, अब त्यो 4-5 वर्षको बच्चा, त्यही पनि अहिले पनि सबै कुराहरू याद आउँछ। अनि बाख्राहरू यस्तो यस्तो लिनलाई मलाई लिएर जाने साथी, अब आमा एक्लै डराउने होइन। अनि आमाको र मेरो एज पनि धेरै, त्यो आमाले सानैमा पाएको भएर त्यस्तो डिफ्रेन्स पनि होइन नि त। अनि आमा पनि बच्चै हो। अब मलाई याद छ मेरो आमा स्कुल जान्थ्यो, के अरे कलेज जानुहुन्थ्यो। म ठुलै भएपछि पनि बाह्र यस्तो पढ्न होइन, मैले छोड्न जान्थेँ कलेज। अब त्यो कुराहरू अब धेरै कुराहरू जस्तै पैसा अब बाउले पनि त अब आफ्नै अब भर्ती भएपछि आफ्नै गर्ने, आफै तालमा हुने। अब स्टिल अहिले पनि बाउ खाँदै हुनुहुन्छ, अचम्म लाग्छ होइन। अब रक्सीले त पक्कै पनि राम्रो त गर्दैन नि होइन, अशान्ति मात्र ल्याउने हो, बिगार गर्ने हो, आफ्नो शरीरलाई पनि मार्ने हो। त्यस्तो त्यस्तो टाइममा पनि तीन भाइ छोरालाई पढाएर खुवाएर हुर्काउनु भनेको चाहिँ त्यो जोक हो जस्तो चाहिँ लाग्दैन क्या मलाई, त्यो अचम्मको कुरा छ होइन। कतिको हेला, अब कतिले अब त्यो सबै कुराहरू देखेको हो क्या मैले मेरो आमाको। अनि त्यो काम गर्दाखेरि त्यो अब सुँगुरको, बाख्राको, कुखुराको त्यो कामहरू गर्ने अनि बेच्ने, त्यसले नै हामीलाई सबै कुराहरू पुऱ्याउनु खोज्ने गर्नुहुन्थ्यो। त्यो हातहरू पाउन आउँदाखेरि हातहरू पनि देखाउनुहुन्थेन कि, त्यो त्यस्तो बिग्रेको हुन्थ्यो। अनि त्यो थाली तल हात हालेर यस्तो पाहुनाहरू आउँदाखेरि त्यो गर्ने त्यो कुराहरू याद आउँछ। अनि अब अहिले जे होस् जे आमालाई खुसी लाग्छ त्यो सबै कुराहरू गर्नु भन्छु हामी। धेरै कुराहरू छ है, भन्न लाग्यो भने म एकदम इमोसनल हुन्छु क्या म आमाको बारेमा चाहिँ। त्यही हो अब।
ल, हामीलाई डोनाजीलाई रुवाउनु छैन, आँखामा आँसु भर्नु छैन होइन। आमालाई हामीले कतिपय अवस्थामा चाहिँ I love you पनि भन्दैनौँ के है, तर पनि निस्वार्थ माया दिइरहेकी हुन्छन् आमाले है। आज द विनाश मार्फत अब डोनाजीले आफ्नो आमाको लागि केही भन्नु पर्दाखेरि?
अब जति भन्यो त्यति कम हुन्छ होला आमाको लागि होइन। फेरि आमा शब्द नै त्यस्तो क्या, अब इमोसनल भइहालिन्छ नि।
होला, अब जानी नजानी आमालाई बुझिएन होला कतिपय कुराहरूमा, अनि आमालाई दुःख पनि दियो होला। अब त्यो त नि यङ बेलामा आफूले भने जस्तो पनि हुनुपर्ने अनि गर्दैनन् भन्ने कति कुराहरू बुझ्थिनँ क्या म त्यति बेला। अनि अहिले चाहिँ मैले किन त्यस्तो दुःख दिएँ, आमा त त्यस्तो अवस्थामा थिएँ भन्ने चाहिँ लाग्छ। त्यसको लागि चाहिँ आमालाई I'm really sorry. व त्यति बेला अब त्यो टाइमै अब खै मेरो के थियो है, तर त्यसको लागि चाहिँ एकदम रिग्रेट फिल हुन्छ क्या। मैले अब धेरै सताए पनि दुःख पनि दिएँ होइन, तर पनि अब अहिले फेरि त्यस्तो छोरालाई अब यस्तो बनाउनु भएको छ सबै तपाईँको कारणले। अनि आमालाई त्यही हो, अब थाहा छैन अब यो पछिको जन्म छ छैन, सात जन्म हुन्छ भन्छन् के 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 होइन। यो जन्ममा मेरो आमाको छोरा हुन पाएँ, त्यसमा एकदम प्राउड फिल गर्छु, गर्व फिल गर्छु। र अन्तिमसम्म त्यही आमाको एउटा असल छोरा भएर बाँच्न पाऊँ, आमाको हरेक सुख दुःखमा सामेल हुन पाऊँ, सबै इच्छा आकाङ्क्षा कसरी हुन्छ पुरा गर्न पाऊँ। र यदि अर्को जन्म छ र अर्को अर्को अझै धेरै जन्म छ भने पनि म त्यही आमाको कोखबाट छोरा हुन चाहन्छु होइन। त्यही हो, अब म चाहिँ I love you so much mom. अब कति कुराहरू भन्न सकिन्न नि आमालाई होइन, फिजिकली भेट्दा त्यो माया त्यो फिलिङ्सहरू व्यक्त गर्न सकिँदैन, कति कुराहरूले रोक्छ पनि, हामी त्यो सक्दैनौँ पनि, हामी त्यो अब खै थाहा भएन, अब त्यस्तै संस्कार त्यही के पाएर हो कि के हो, त्यस्तै सराउन्डिङमा हुर्केर हो कि त्यो ड्याममै भन्न सक्दैनौँ नि कति मनमा आएको कुराहरू। त्यही हो, अब चिन्ता लाग्छ, डर लाग्छ। सबभन्दा ठुलो डर नै आमा हो जस्तो लाग्छ। आमा बिरामी भइदिएला कि, आमा होइन बुढी हुँदै गरेको देख्दा पनि दुःख लाग्छ, कति कुरा
आमालाई गुमाउँछु भन्ने डर छ?
डर हुन्छ नि, अनि हुन्न त डर। सबभन्दा ठुलो डरै त्यही हो कि परिवारको सदस्य केही भइदिएला कि। अब भाइहरू त भाइहरू भए, अब आमा बुवाहरू त्यसरी अलिकति एजेड हुँदै गर्दाखेरि अनि कति कुराहरूमा अलिकति कमजोर हुँदै गर्दा त्योहरू देख्दा चाहिँ एकदम डर लाग्छ। अब त्यस्तो पल देख्न नपरोस् या त त्यस्तो नहोस् है भन्ने चाहिँ एकदम भित्रभित्र के त्यो पलमा के गर्ने होला, त्यो क्षणमा कसरी सकिन्छ होला सम्हाल्न आफूलाई भन्ने त्यो कुराले चाहिँ एकदम डर लाग्छ बेला बेला सोच्दा है। तर अब गड ग्रेस, अब सबै कुराहरू राम्रो होस्।
हामी पनि आशा त्यही गर्छौँ, सुस्वास्थ्य अनि दीर्घायुको कामना आमाको लागि। मैले कार्यक्रमको ओपनिङमै मल्टी ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ भनेर भनेको छु होइन। अब मोडल पनि हुनुहुन्छ, पूर्व राष्ट्रिय फुटबल खेलाडी पनि हुनुहुन्छ है, ब्लगर, कन्टेन्ट क्रिएटर, सिङ्गर है।
ल मेरो पक्का काम त मेरो फुटबल थियो। त्यत्रो 15-16 वर्ष त फुटबल खेलेर बिताइयो नेपालमै होइन। अब बिचमा अब त्यही त उलटपुलट भयो भनौँ न लाइफ। फुटबलमा पूर्ण विराम लागेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब धेरै दिमागमा आउन थाल्यो कि। अनि त्यसपछि सायद मलाई अब यस्तो हुन लेखेको थियो होइन, अब त्यो लेखेको कुरा त कसरी टालिन्थ्यो र म यो हुन्छु भनेर पनि भएको होइन। अब केही ढोकाहरू बन्द थिए अनि त्यही हो, अब बन्द भएपछि अब खुल्ला ढोकाहरू पनि त आफैले अब खोल्नुपर्ने थियो कति कुराहरू। त्यही भएर चाहिँ अब एकाएक मेरो चाहिँ सबै कुराहरू चेन्ज भयो भनौँ न। अनि अब फुटबल खेलिरहेको मान्छे हेर्नु त अब एक्कासी के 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 हुँदा हुँदा अब जे होस् रमाइलो लाग्छ, अब गरिरहेको छु। अब म पर्फेक्ट चाहिँ भन्दिनँ या त म त अहिले पनि सिकिरहेको छु नि त, सबै कुराहरू अनुभव गर्दैछु। तर यो सबै कुराहरू यस अनुभव गर्न चाहिँ मलाई मजा लाग्छ, एक्सपेरिमेन्ट पनि हो। अब त्यही हो, अब सफलता केलाई भन्छ त्यो पनि थाहा छैन मलाई। जे होस् अनुभव सबै कुरामा गर्नु मन लागेर जे होस् यताउता हरेक कुराहरू गर्दैछु र त्यो फेरि अब रुचाइदिनु पनि भएको छ नि त, नत्र त म फुल स्टप पनि गर्थेँ नि त्यो कुराहरूमा होइन। तर अब मन पराइदिनु भएको छ र अब जे बिकिरहेको छ मैले पनि त्यही दिइरहेको छु बजारमा, जे होस् त्यही हो, चलिरहेछ।
चलिरहेछ। अब सुरुवात यहाँले फुटबलबाटै गरौँ जस्तो आशय मैले बुझेँ होइन, खेलाडीकै प्रसङ्गबाट जोडौँ न त है, मिस हुन्छ?
हजुर, मिस त हुन्छ नि एकदमै। अब यस अरू कुराले जति नै सक्सेस दिए पनि एक हदसम्म त्यो जुन फुटबल खेल्दाखेरिको त्यो फिलिङ्स छ, जुन ह्याप्पिनेस, त्यो चाहिँ जे गर्दा पनि पाउँदैन भनेपछि चाहिँ सायद खास चाहिँ त्यो रहेछ मेरो चाहिँ खुसी, मेरो प्रोफेसन भनौँ, मेरो ड्रिम भनौँ। अनि ओहो फुटबल पो रहेछ, हामी त फुटबलमा पो एडिक्टेड भएर रहेछ, या त हामी फुटबलको एडिक्सनमा फसिरहेको रहेछ भन्ने चाहिँ लाग्छ। मिस त अब अरू खेलिरहेको देख्दा, अब हुन त आफ्नै भाइ दुईजना भाइहरू खेल्दैछ प्रोफेसनल फुटबल, त्यो देख्दा फेरि खुसी लाग्छ, आफै खेले जस्तो महसुस पनि हुन्छ, तर आफै नै त्यहाँ गएर खेले जस्तो हुँदैन फिजिकली होइन। सो मिस एकदम धेरै नै हुन्छ भनौँ। अब त्यो फुटबलसँगको त्यो माया मोह नै बेग्लै हुँदो रहेछ।
हजुर, अब यहाँले त फुल स्टप लगाउनु भयो होइन, भाइहरू एरोनजी होइन अगाडि बढिरहनु भएको छ यहाँको बिडो थामेर है, आफ्ना अधुरा सपनाहरूले भाइले पुरा गरिरहेको देख्दाखेरि चाहिँ कतिको प्राउड हुने रहेछ, अथवा होइन म पनि सँगसँगै जाउँ कि क्या हो, फुल स्टपलाई हटाइदिउँ कि क्या हो, यो लाग्छ?
हजुर। एउटा च्याप्टर अब जे होस् मेरो क्लोज नै गरेको नि त, म आफैले भन्दा पनि अब त्यो परिस्थितिहरू त्यस्तै थियो। अनि त्यो बन्द भइसकेपछि त्यो किताब धेरै अगाडि बन्द भइसक्यो हो। अब फेरि खोलेर फेरि त्यहाँ नयाँ कुराहरू लेख्न भर्न फेरि मलाई त्यो उस छैन क्या भित्रैबाट
तर खेल पनि त एउटा नसा हो नि।
नसा हो। त्यसकारण अब त्यो नसालाई मध्यनजर गर्दै बिहान आफ्नै साथी सङ्गी सर्कल, हाम्रो विश्व लिम्बू मालिकहरू, हाम्रो पासाङ योन्जन लामा, हाम्रो टिम बनाउँछौँ, खेल्छौँ, त्यही नसालाई अब हुन्छ नि फुलफिल गर्नलाई। त्यो एउटा च्याप्टर क्लोज भइसकेको छ, फेरि त्यो पल्ट्याएर फेरि नयाँ फेरि त्यो त्यही कुरालाई फेरि अब यताउता गर्न पनि मलाई मन छैन खासमा भन्नुपर्दा। अब त्यो इच्छा चाहिँ छ, अब नभएको होइन, तर धेरै कुराहरू हुन्छन् भित्र इनसाइड स्टोरी होइन, त्यही भएर पनि अब क्लोज भइसकेको च्याप्टर या त बुक म चाहिँ फेरि पल्ट्याउन चाहन्न, त्यति हो। तर अब जुन किसिमले मेरो दुई भाइले खेल्दैछ, अब एरोनले त नेपालमै जे भए पनि अहिलेको स्टार नै हो भनौँ, अब सबै कुराहरू पाइरहेछ होइन, उसले प्रुभ पनि गरिरहेछ। अनि अर्को मेरो माइला भाइ एलनले पनि आई लिगमा साइन हानिरहेछ, इन्डियन लिग जस्तो अब वान अफ the अब टप लिग नै हो इन्डियाको होइन। सो दुई भाइले त्यसरी मेरो सपनाहरू कति अधुरा थिए होइन, त्यो पुरा गर्दा चाहिँ एकदम खुसी लाग्छ। उनीहरू खेलिरहँदाखेरि उहाँहरूले चाहिँ जे होस् अहिले त्यो मलाई रिटर्न ब्याक दिँदाखेरि अझै बढी खुसी हुन्छ र कति हदसम्म मेरो त्यो पीडाहरू त्यो चोटहरू चाहिँ उहाँहरू खेलिरहेको देख्दाखेरि चाहिँ कम हुन्छ है। त्यही हो। अब आफ्नो चाहिँ अब प्रोफेसनल्ली चाहिँ अब थाहा छैन, म अझै पनि दोधारमा छु, फेरि नसक्ने होइन, त्यति साह्रो त्यो एजै गएको पनि होइन होइन, सक्ने हो,
हजुर, पनि होइन। फेरि एजले म्याटर गर्दा पनि गर्दैन जस्तो लाग्छ मलाई, जहाँ इच्छा त्यहाँ इच्छा शक्तिले जित्छ।
गर्दैन। हो त्यहाँ हो, अब इक्जाम्पलै छ होइन, अब वर्ल्ड फुटबलमा अब मेसी रोनाल्डोहरू 41, 40, 38मा पनि वर्ल्ड हल्लाइरहनु भएको छ होइन। तपाईँहरूको अब त्यो इच्छा अनि मेन्टेनेन्स त हो नि, अनि तपाईँ फिजिकली फिट कति हुनुहुन्छ र कति समय दिनुहुन्छ भन्ने कुरा हो होइन। तर अब थाहा छैन इन फ्युचर अब के हुन्छ भन्ने नै थाहा छैन। मन छ तर अब म भन्नै सक्दिनँ कि म फेरि
हजुर, कति त्यो अधुरा सपनाहरू चाहिँ होइन हामी सपनामै देख्छौँ क्या है, कहिलेकाहीँ फुटबल खेलिरहेको, गेममा भाग लिइरहेको अथवा विदेश घुमिरहेको अथवा त्यो ग्राउन्डमै गोल गरिरहेको सपना देख्नुहुन्छ?
हो देख्छु म धेरै खुट्टा पनि चलिरहेको हुन्छ है, अब आफू ग्राउन्डमा नभए पनि बाहिरबाट हेर्दा पनि खुट्टाहरू चल्ने, यो ठाउँमा भएको मैले यो गर्थेँ होला भन्ने त्यो होइन, त्यो पनि सोचिन्छ अब सपनामा कहिलेकाहीँ है गोल हाने। अब त्यो सबै त्यो रिकल हुँदो रहेछ क्या, गोल हानेपछि त्यो उत्साह, त्यो दर्शकहरूको माया, अनि त्यो कहिलेकाहीँ अब त्यो फुटबल खेल्दाखेरि त्यो डोना डोना भन्ने एउटा त्यो गुन्जिन्थ्यो नि त होइन, त्यो क्राउडको त्यो कुराहरू चाहिँ एकदम मिस हुन्छ।
क्राउड।
र त्यो गोल हान्दाखेरिको त्यो क्षण हुन्छ, त्यो पल, अनि कहिलेकाहीँ आफूले भने जस्तो पासहरू दिन सकिन्छ नि, अनि त्यो बेलाको चाहिँ एउटा सेटिस्फ्याक्सन छ नि, त्यो आनन्द, अनि त्यो गोल हान्दाको त्यो खुसी, त्यो भित्रबाट आउने खुसी, अनि हामी प्लेयरहरूसँग साट्ने खुसीहरू चाहिँ त्यो अचम्मको एकदमै त्यो कस्तो फरक छ क्या त्यो, अनि त्यो चाहिँ एकदम मिस हुन्छ अहिले पनि।
कहिलेकाहीँ एकान्तमा बस्दा भनौँ अथवा फुर्सदको समयमा अथवा खेललाई यसरी नै मिस गरिरहेको अवस्थामा होइन, रिग्रेट हुन्छ, पछुतो हुन्छ, मेरो रिस अथवा मैले जुन स्ट्यान्ड लिएँ जसले गर्दा म यो फिल्डबाट ब्याक हुनु पर्यो, मैले फुटबललाई माया मार्नु पर्यो अथवा फुल स्टप लगाउनु पर्यो भनेर पछुतो हुन्छ।
हुँदैन, पछुतो चाहिँ हुँदैन, बरु ठिकै गरेँ कि क्या चाहिँ हुन्छ होला। मैले सबैभन्दा मनपर्ने कुरा चाहिँ गुमाएको होला त्यति बेला, तर चाहिने भन्दा बढी पनि पाएको हो क्या त्यो गुमाइसकेपछि। त्यही भएर रिग्रेट चाहिँ हुँदैन, बरु त्यो इन्सिडेन्टले चाहिँ पक्कै फुटबलमा चाहिँ केही सुधारहरू चाहिँ आएकै हो होइन।
हो हो।
र अब डर पनि त छ नि त, म जस्तो खेलाडीहरू पनि त हुने रहेछ होइन, जो चाहिँ निडर छ, जसले चाहिँ जे हो त्यही बोल्छ, अनि फुटबललाई एकदमै माया गर्छ र फुटबलको हितको लागि बोल्छ, परिवर्तनको लागि बोल्छ भने त अब फुटबल एसोसिएसनहरूलाई पनि त डर छ नि त, अब यस्तो खेलाडीहरू पनि हुने रहेछ भनेर। त्यही भएर धेरै कुराहरू सुध्रिएको पनि देखेँ होइन।
देखियो खेलाडीहरू अहिले सेलेबल भएका छन्। साम्बा, प्रीति हेर्नुहोस् त अहिले विदेशमा हाम्रो नेपालको नाम नै उच्च राखिरहेका छन्।
हो नि, हो। अब त्यही कम्पेरिजनमा बिरलै हुन्थ्यो, त्यही कम्पेरिजनमा अब मेल फुटबलमा चाहिँ अलिकति हामी ब्याक छौँ अहिले होइन।
त्यति बेला अलिक बिरलै हुन्थ्यो नि त। हो, म यही पोइन्टमा आउँदै थिएँ।
त्यही भएर चाहिँ अब जे होस् एकजना यस्तो लिडर आउनु पर्यो जसले चाहिँ साँच्चै मनदेखि चाहिँ फुटबललाई माया गर्ने आउनु पर्यो, अनि त्यही हो फुटबलको हितको लागि र फुटबल बुझेको मान्छे आउनु पर्यो।
हो।
मेन कुरा खेलाडीलाई बुझेको हुनु पर्यो, खेलाडीलाई माया गर्ने हुनु पर्यो। अनि त्यो आइसकेपछि चाहिँ बल्ल होला भन्ने पनि मलाई लाग्छ है। एकाध
जुन अघि हामीले प्रसङ्ग जोड्यौँ नि, जुन हिसाबले महिला खेलाडीहरूको अहिले तारिफ छ, वाहवाही छ होइन, उहाँहरू विदेश भ्रमण गर्ने हुनुभएको छ, उहाँहरूको फ्यान छुट्टै छ होइन।
हो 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 हो
महिला खेलाडीको दाँजोमा पुरुष फुटबल खेलाडीहरू चाहिँ कता कता ओझेलमा परेको अथवा आफ्नो प्रस्तुति दिन नसकेको, कतै चुकेको महसुस गर्नुहुन्छ?
होइन, एक त अब मेल फुटबल एकदम टफ पनि छ होइन, युरोपमा त अब फुटबल कल्चर एकदमै बिग हो होइन, अनि सबै नै उहाँ त बच्चादेखि ग्रासरुटबाटै फुटबल खेल्ने भएर चाहिँ एक सा एक फुटबल प्लेयरहरू निकाल्नुहुन्छ युरोपमा चाहिँ। त्यही भएर वर्ल्ड फुटबलमा चाहिँ एकदमै टफ कम्पिटिसन भएको कारणले पनि अब हामीलाई चाहिँ एकदम गाह्रो भएको हो।
हजुर।
हामी त विदाउट फेसिलिटी होइन, विदाउट मनी भनौँ न, त्यस्तो पैसा पनि त छैन, अनि फेसिलिटी छैन, डायट छैन, न्युट्रिसन छैन, केही पनि छैन नि त। त्यो बावजुद पनि गरेकै हो, खेलेकै हो, टिकेकै हो भन्छु म चाहिँ। अब फेरि त्यही कम्पेरिजनमा अब वुमेन्स फुटबल चाहिँ अब त्यही हो, अब सबै देशको त खेल्नुहुन्न, त्यस्तो टफ कम्पिटिसन मेलको जस्तो पनि होइन। तर त्यही हो, नेपाली हामीमा चाहिँ त्यो फुटबल जिनमै छ जस्तो लाग्छ क्या हाम्रो, एकदम फुटबलप्रतिको त्यो लगाव, माया मोह।
हजुर।
अहिले गाउँघरमा पनि त्यो फुटबलको कस्तो देखिन्छ नि क्रेज होइन त, मान्छेहरू कति आउँछ अहिले यही वुमेन्स फुटबल टुर्नामेन्टहरूमा मान्छे कति आउँछ होइन, सानै टुर्नामेन्ट किन नहोस् कति आउँछ नि मान्छे हेर्न, त्यो त माया मोह भएर हो नि त फुटबलप्रति। त्यही भएर हामी सानैबाट त्यो जिनमा पनि छ जस्तो लाग्छ नेपालीको चाहिँ होइन। अनि अब फेरि एकाएक अब लेडिज टिमको गेमहरू पनि भइरहेछ, अनि उहाँहरू चाहिँ अब जे होस् एक्स्ट्रा अर्डिनरी प्लेयरहरू जस्तै साम्बा, प्रीति राईहरू पनि निस्किनु भयो क्या, अनि उहाँहरूको गेम पनि छ। अब वुमेन्स फुटबलमा चाहिँ कम्पेरिजन गर्दाखेरि उहाँहरू इन्डिभिजुअली अरूभन्दा एक्स्ट्रा देखिनु पनि हुन्छ र खेल्नु पनि भएको छ। त्यो कारणले अब त्यो हाइप पनि बढ्यो। अब सोसियल मिडियामा त अहिले स्टारडम त चाहियो नि, स्टार कसलाई हेर्न जाने त होइन र? फुटबल त 22 जना खेल्छ ग्राउन्डमा, 11-11, तर नजर जसमा टिक्छ, जसको लागि भनेर जान्छ, जस्तै कि अब अर्जेन्टिनामा मेसी छ है भनेर जाने हो नि त। त्यस्तै अहिले नेपाली फुटबलमा हाम्रो वुमन्समा चाहिँ अब साम्बा छ है, प्रीति राई छ है, होइन, रेखा पौडेल छ, अन्जना छ, हाम्रो एन्जिला भनेर जानुहुन्छ नि, त्यो खालको एउटा हुनुपर्ने थियो।
रेखा पौडेल।
अहिले हामी मेल फुटबलमा चाहिँ त्यो छैन नि, एउटा जसलाई हेर्न जाने हो भन्ने त्यो नबनेर पनि अलिक गाह्रो भएको हो।
कमी।
र एक त अब फुटबलै नभएर पनि हो होइन, it almost like 900 days like भइसक्यो होला सायद फुटबलै नभएको है। डोमेस्टिक लिग फुटबलै नभएपछि त खेलाडीहरूले कसरी पर्फर्मेन्स दिने, कसरी त्यो ब्याक टु ब्याक अब लाइक त्यो आफूलाई फिटनेसमा राखेर त्यही लेभल मेन्टेन गरेर त खेल्न सक्दैन नि त, गेमै नभएपछि। अब त्यो गेमै पनि नभएर हो एक त होइन। र अब फुटबलमा धेरै कुराहरू छन्, अब धेरै कुराहरू गर्न थाल्यो भने धेरै लामो हुन्छ। अब त्यही हो, म चाहिँ त्यही हो, एउटा सही मान्छेको
हजुर
प्रतीक्षामा छु अब जसले चाहिँ
हजुर। जस्तो खेलाडी भनेको त राज्यको गहना हो नि त, होइन?
हो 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 नि,
टाइम टाइममा चम्काउनु पर्ला, सुरक्षित राख्नु पर्ला। हामी गहनालाई कसरी ताला मारेर तालचा मारेर सेफमा राख्छौँ नि त, त्यस्तै खेलाडीहरूलाई पनि त सुरक्षित राख्नु पर्ला नि त, होइन?
हो नि,
यो राज्यको भूमिका चाहिँ कहाँनिर कस्तो हुनुपर्छ त?
अब त्यही हो, म चाहिँ भन्छु अब जति बजेटहरू आइरहेछ फुटबलको लागि होइन, हो उहाँहरूले मेन फ्रन्टमा बसेर काम गर्नुभएको छ होइन। अब नेपालमा अब चलिआएकै चलन हो, अलिअलि मह काट्नेले हात चाट्छ होइन, खानुहोस् नखानु भन्दिनँ, तर एक हद प्लेयरहरूको लागि पनि सोचिदिनुहोस् होइन र।
चाट्छ।
उनीहरूको पनि त परिवार होला होइन र, उनीहरूको पनि त बालबच्चा होला, खानुपर्ने होला, लाउनु पर्ने होला, बस्नुपर्ने होला होइन र, उनीहरूको लागि पनि त सोचिदिनु पर्यो नि त। त्यही भएर मेन त पैसा हो नि त होइन र, खेलेरै मात्र त के गर्ने र, पैसै भएन भने भोलिको दिनमा आमा बाबुलाई अलिकति सहयोग माग्नु भयो अरे, त्यो सहयोग दिन पनि सकिएन भने त के खेले, के राष्ट्रिय खेलाडी मात्र ट्याग लिएर के गर्ने, अब कहिलेसम्म खेल्ने भन्ने कुरा। जब खेल्नुहुन्न त्यो ग्राउन्डसम्म तपाईँहरूलाई हाई हाई गर्ने हो 90 मिनटसम्म, खेल्न छोड्नुहुन्छ सबैले टाटा बाई बाई गर्ने हो होइन र। तपाईँ के काम लाग्छ त तपाईँलाई मान्छेले युज गर्छ, तपाईँ कामै नलाग्ने भयो भने त कसले हेर्नेवाला छ र। तर खेलुन्जेल गरुन्जेल त उहाँहरूलाई पनि त केही त हुनु पर्यो नि त राहत होइन र। अब त्यति हो, म चाहिँ अब अलिकति खेलाडीहरूलाई पनि माया गर्ने मान्छे आएर होइन, मेन त पैसा हो नि, धेरै थोरै होस् तर दिनु त पर्यो नि होइन र। अनि त्यसपछि चाहिँ अब खानेकुराहरू आउला, बस्ने ठाउँ आउला, त्यो अलिकति मात्रै वेल म्यानेज भयो भने चाहिँ अब खुसी खुसी खेल्छ नि खेलाडी। अरू किन के गर्नु पर्यो र, आफूलाई मनपर्ने कुरा खेल्न पनि पाइरहेछ, त्यहाँबाट अलिअलि पैसा पनि आइरहेछ, त्यहाँबाट नाम पनि आइरहेछ होइन र।
पैसा पनि आइरहेछ।
राष्ट्रिय खेलाडी हो भन्दाखेरि त्यो जस्तो गर्वको कुरा के हुन्छ, नेपालको झन्डा छातीमा लिएर दौडिनु भनेको त त्यो जोक होइन नि त, जो पायो त्यसले त्यो अवसर पाउने कुरा होइन।
त्योभन्दा अरू के चाहियो?
त्यतिकै हामी गर्वले दौडिने हो नि त, खेल्ने हो। त्यही भएर पनि त्यही हो, म चाहिँ अब उहाँहरूको भूमिका चाहिँ अलिकति खेलाडीलाई माया गर्ने, आइदिनुहोस्, थोरै थोरै भए पनि पैसा होइन, यसो गुजारा चलाउनलाई, खुसी हुनलाई, आफूले आफूले आफूलाई मोटिभेट गर्नलाई थोरै पैसा म्यानेज गरिदिनुहोस्, 12 महिना होइन कसरी हुन्छ त्यो चल्ने वातावरण बनाइदिनुहोस्, फुटबल बनाइदिनुहोस्, खेलाडीहरू त खुसी खुसी रगत पसिना बगाएर भए पनि देशको लागि चाहिँ खेल्छ।
लड्छ। राज्य त उही हो, होइन? तर पछिल्लो समयमा बाहिर हेर्ने हो भने चाहिँ क्रिकेटमय बनिरहेको छ क्या। कता कता फुटबल ओझेलमा परेको हो कि एकाध अघि हामीले प्रसङ्ग जोडेको जस्तो महिला गेम हुँदाखेरि चाहिँ हामी देख्छौँ फुटबल, तर अवस्था चाहिँ क्रिकेटमय भइरहेको छ।
अब त्यही त, अब पहिला हेर्नु आजभन्दा 5-6 वर्ष अगाडि फुटबलको चाम कस्तो थियो है, रङ्गशालामा खुट्टा टेक्ने ठाउँ हुन्थेन त्रिपुरेश्वरमा, अनि घरेलु फुटबल पनि ओहो भन्ने हुन्थ्यो होइन। अब उहाँहरूले जोगाउन नसकेको पनि हो, होइन। अब उहाँहरूले अब थाहा भएन कहाँ चुक्नुभयो, कति लापरवाही गर्नुभयो, या त आफ्नै भित्री पर्सनल के लडाइँ थियो आफआफैमा, मलाई थाहा भएन त्यो धेरै कुराहरू होइन। अब हामी चाहिँ अब माथि माथि जानुपर्ने फुटबलमा हामी चाहिँ झन् तल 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 गयौँ।
हो, एकदम।
क्रिकेटले चाहिँ अब त्यही हो, अब सायद गुड लिडर पाउनुभयो जस्तो लाग्छ मलाई चाहिँ। अहिले जति पनि देखिरहेको छु जसले चाहिँ क्रिकेटलाई लिड गरिरहनु भएको छ, उहाँहरू चाहिँ पक्का खेलाडीलाई माया गर्ने, देशलाई माया गर्ने होइन, त्यस्तो टाइपको भएर चाहिँ क्रिकेटले एउटा राम्रो हाइप लियो, वेल अर्गनाइज्ड टुर्नामेन्ट गर्नुभयो, सिस्टममा चल्नुभयो, उहाँहरूको प्लानहरू सबै कुराहरू प्लानमा हिँड्नुभयो क्या उहाँहरू चाहिँ ट्याक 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 ट्याक। त्यो भएर पनि क्रिकेट एकाएक राम्रो पनि भएको होला होइन। र अहिले चाहिँ अब देखियो पनि क्रिकेटमय बन्दैछ नेपाल। अब फेरि फुटबल पछि पऱ्यो भन्दैमा, क्रिकेट अगाडि गयो भन्दैमा आरिस गर्ने, जेलस हुने पनि काम होइन। क्रिकेट
होइन, तर समग्रमा नेपालकै लागि हो।
हो होइन, सबै जनताकै लागि हो, नेपाल देशकै लागि हो। त्यस्तै हाइप, त्यस्तै चाम चाहिँ फुटबलले पनि गर्नु सक्थ्यो क्या, त्योभन्दा अझै बेटर। अब त्यही हो, मैले भने नि सायद अलिकति गुड लिडर पाएन होला। अब तर पनि अब अहिले नै त्यो नकारात्मक पनि नसोचिहालौँ होइन। अब नराम्रो पछि त राम्रो हुने हो होइन। त्यही भएर सायद फुटबल पनि त्यस्तै एउटा हाइप, त्यस्तै एउटा चाम क्रिएट चाहिँ गर्छ नेपालमा। म चाहिँ एकदम आशावादी छु, ढिलो होला होइन, तर हुन्छ, आशा गरौँ।
आशा गरौँ है। सिधा प्रश्न, अहिले एन्फासँग डोना थापाको सम्बन्ध कस्तो छ, अथवा तपाईँको हृदयमा कुनामा त्यो कतै एउटा हुन्छ नि सफ्ट कर्नर भन्छ नि, त्यो छ?
हजुर। अब म यो यस्तो यो विषयमा कस्तो छ भने नि, अब बोल्यो फेरि आफूलाई पोल्यो टाइपको पनि हुने रहेछ।
तर बोल्न जरुरी पनि छ जस्तो लाग्छ कतिपय अवस्थामा चाहिँ।
अब मेरो अब म उहाँहरूसँग अहिले म टचमै छैन क्या कोहीसँग। म फुटबलको इभन प्लेयरहरूदेखि लिएर कोहीसँग पनि टचमै छैन, किन मलाई कति कुराहरू फेरि म सम्झिन्छु, मलाई हर्ट होला होइन। बरु त्यो कुराबाट म धेरै टाढा गइसकेँ त म फेरि किन त्यहाँ गइरहने उहाँहरूसँग होइन, किन टचमा बस्ने भन्ने कुरा नि होला। अनि अब बिचमा धेरै कन्ट्रोभर्सीहरू पनि भयो। अब मैले जे हो त्यही बोलेँ नि त, अब त्यसले गर्दाखेरि उहाँहरूलाई पनि ठेस पुग्यो होला होइन। यदि मैले नराम्रो बोलेँ, झुट बोलेँ भने त आएर मलाई सजाइदिनुहोस्, जानुहोस् होइन, त्यसै ठाउँमा गएर भन्नुहोस्, अनि म पनि आएर बनाउला मेरा कुराहरू। अब मेरो त माग के थियो र केही पनि थिएन नि। जब खेलाडीलाई पैसा देऊ त्यति त हो नि, अलिकति दुई छाक मिठो खाना देऊ, बस्ने ठाउँ राम्रो देऊ, अनि खेल्ने वातावरण बनाइदेऊ, त्यति त भनेको हो मैले होइन र। तर त्यो अब सम्बन्ध मेरो कोहीसँग पनि छैन होइन। अहिले साँच्चै भन्नुपर्दा म कोहीसँग टच पनि छैन। अब कति कुराहरू छन् त्यो चाहिँ मैले यहाँ बताउन मिल्दैन, इनसाइड स्टोरी कुराहरू, त्यो कुराले उहाँहरूलाई पनि असर पर्छ, मलाई पनि असर पर्छ होइन। त्यही भएर अब त्यही हो, अब जो आए पनि अब फेरि निर्वाचन होला, फेरि नयाँ कोही आउनु होला, या त उहाँहरू बस्नु होला, उहाँहरू बसे पनि नयाँ आए पनि मेरो चाहिँ यति हो, खेलाडीलाई चाहिँ माया गर्नुहोस् होइन। खेलाडी रहे फुटबल रहने हो, फुटबल रहे देश पनि एउटा नेपाली फुटबल पनि रहने हो, ए नेपालमा पनि यस्तो छ भन्ने हुने हो। त्यति हो मेरो चाहिँ। अब जो आए पनि, जसले गरे चलाए पनि खेलाडीलाई चाहिँ मार्नु भएन होइन, त्यति हो मेरो।
कुनै समय फुटबलको राष्ट्रिय खेलाडी थिएँ भन्दाखेरि चाहिँ कतिको गर्व हुन्छ?
एकदम गर्व हुन्छ नि। त्यही त भने नि, अरू कुरा अब अहिले म्युजिक भिडियो लगभग 60-70वटा गरिसकेको रहेछु, त्यो पनि मलाई थाहा छैन है। म त्यो मेरो रहर त होइन नि त होइन, तर पनि अब मान्छे रुचाउनु भयो, गरिरहेको रहेछु। अब गीतहरू पनि एक गाइसकेको रहेछु केही होइन, आधा दर्जन टाइपको भइसकेको रहेछ आफ्नै गीत।
आधा दर्जन लगभग।
अब यसो हेर्दाखेरि युट्युबमा पनि अस्ति भर्खर सुरु गरे जस्तो लाग्छ, फुटबलमा पूर्ण विराम लागेपछि लगभग लगभग 1 मिलियनको हाराहारी म सब्सक्राइबरमा पनि छु। अब त्यो सबैहरू देख्दाखेरि पनि त एकदम खुसी मिल्नुपर्ने हो नि त।
तर जुन म फुटबल प्लेयर हो भनेर मलाई खुसी मिल्छ नि, त्यो चाहिँ फेरि यता मिल्दैन क्या। त्यही भएर म खेलाडी हो, म राष्ट्रिय खेलाडी हो, या त कोही तपाईँ जस्तो खेलाडी बन्न चाहन्छु भन्दा त्यो कुराले जति खुसी दिन्छ अरू कुराले त खै खुसी नै दिँदैन। त्यही भएर मेरो अब लाइफ टाइम सायद होला फुटबल खेलाडी हुनुमा एकदम प्राउड फिल र त्यही होला गर्व गर्ने कुरा।
व्यक्तिगत रूपमा डोना थापालाई चाहिँ अघि भन्नुभयो नि त, मैले गीत पनि गाइसकेको रहेछु, 70-80वटा मोडलिङ पनि गरिसकेको रहेछु म्युजिक भिडियोमा होइन। अब अहिले त मुभी पनि खेलिसक्नु भएको छ जुन अपकमिङ नेक्स्ट प्रोजेक्टमा छ होइन।
अपकमिङ प्रोजेक्ट, हजुर
यसका साथसाथै अब युट्युब भ्लगरको रूपमा, कन्टेन्ट क्रिएटरको रूपमा होइन, धेरै नामहरू जोडिएका छन् है।
हजुर,
नाम एक अझ पहिचान अनेक भनौँ न होइन। यति धेरै पहिचानहरूमा सबैभन्दा बेस्ट लाग्ने चाहिँ कुन त?
त्यही हो। म त डोना दाई फुटबल प्लेयर है भनेर भाइहरूले जब भेट्छ या त कसैले तपाईँको गेम यसरी हेरेको थिएँ, तपाईँले त यस्तो यस्तो गोल हान्नुभएको थियो, यो यो टुर्नामेन्टमा यसरी जित्नु भएको थियो, त्यो भन्दा चाहिँ एकदम खुसी लाग्छ। कोहीले भन्नुहुन्छ, अब कोहीले त अब चिन्नुहुन्न नि कतिले त अब फुटबल प्लेयर भनेर, अनि कोहीले चाहिँ ए तपाईँको यो गीत सुनेको थिएँ मैले, आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि, कसैले नम्बरी सुन्नु हो नि म त तपाईँ खेल्नु भएको थियो भनेर त्यो भन्दाखेरि एउटा यता राखेर अनि तपाईँ यस्तो खेलाडी है, यस्तो खेल्नु भएको थियो, यसरी जित्नु भएको थियो भन्दा यता कहाँ कहाँ खुसी मिल्ने, यता अलिकति त्यो नछुने क्या। किनभने त्यो अब त्यो यता भनेको मेरो त्यो रहर होइन, मेरो इच्छा थिएन, लाइक मेरो त्यो प्रोफेसन पनि थिएन र मैले त्यो सोचेको पनि होइन। अब यता त पक्का सोचेको हो नि त, यही खेल्छु, यही बन्छु, यही गर्छु भनेर, त्यो भएर पनि होला। तर फेरि अब म त सबै मेरो अब भगवान्ले अब जस गडले दिएको कुरा हो, त्यसलाई पनि एप्रिसिएट गर्नु पर्यो। अब त्यही कुराले नै फेरि अहिले यहाँ छु जस्तो लाग्छ होइन र।
पक्कै पनि।
अब म फुटबल प्लेयरै मात्रै भएको भए त त्यो त फुटबल अडियन्सले मात्रै चिन्यो हो नि त। अब यताको क्षेत्र भनेको त it's a big audience नि त, यहाँ त सिनारी ठुलो छ नि त होइन र। त्यो त सोसियल मिडियाको पावर हो नि त यो त होइन र। अब फेरि अब यो कुराले पनि दिएको, अर्को कुराले पनि दिएको, यो सबै कुराहरू फेरि होइन र। यता फेरि अब नाम, त्योभन्दा फराकिलो नाम, पहिचान, खुसी, फ्यान फलोइङ, अलिअलि पैसा, फेरि यता अर्को कुराले दिएको होइन र। त्यही भएर त्यो कुरा पनि त ठुलै छ मेरो लागि।
हजुर।
तर मैले भने कम्पेरिजन गर्दा चाहिँ त्यो खुसी जुन भित्री जुन फुटबलले दिन्छ त्यो चाहिँ दिँदैन मात्रै भन्न खोजेको।
पैसाको हिसाबले पहिलाको राम्रो कि खेलाडीको अवस्थामा राम्रो कि अहिलेको अवस्थामा राम्रो?
अहिले त कहाँ कहाँ बेटर नि, एकदम गाह्रो छ नि फुटबल प्लेयरहरूको लाइफ। राष्ट्रिय खेलाडी भनेर के गर्नु, हामी त 5,000, 4,000, 10,000को लागि रातारात कहाँ पुग्नुपर्ने। अब कुनै ग्राउन्डहरू ढुङ्गामय ग्राउन्डमा पनि खेल्नुपर्ने, धुलामय ग्राउन्डमा पनि खेल्नुपर्ने, त्यति इम्पोर्टेन्ट हुन्थ्यो पैसा। किनभने अब त्यही खेलेर नै अलिअलि पाउने हो। अब त्यही 5,000 पाउँदा पनि जाऊ आऊ भाडा खर्च, अब कोही कसैले बोलाउँछ फुटबल खेल्न पैसा दिँदैन हारेपछि होइन, अब त्यो कुराहरू पनि छ। अब यहाँ मेन लिग हुनुपर्ने त्यो हुँदैन, अनि कहाँ जाने त भन्दा गाउँ गाउँ छिर्ने हो। राष्ट्रिय खेलाडी भयो भने के गर्नु होइन र। 50,000 गेममा पनि पुग्नु परेको छ, 10 लाख पनि खेल्नु परेको छ, 1 करोडको लिग पनि खेल्नु परेको छ, विदेशमा पनि खेल्नु परेको छ, फेरि त्यही प्लेयर अब कहाँ गाउँमा गएर पनि खेल्नु परेको छ होइन र। के को लागि पैसा, किनभने पैसा एकदमै कम हो नि त होइन र।
हजुर।
90 मिनट फेउडा फुलिने गरी, काँचो खुन गनाउने गरी दौडिन पनि पर्छ।
दौडेर।
फुटबल त त्यस्तो हो नि त। त्योभन्दा अगाडि ट्रेनिङमा 3 घन्टा 2 घन्टा हामी त दौडिने मात्रै हो। फुटबल त अल एबाउट रनिङ हो नि त, स्टामिना हो होइन र। त्यति दुःख गरेर अब त्यो 4,000 5,000को लागि हामी कहाँ कहाँ दौडिनु पर्ने, दुःख होइन त। अब यता हेर्नु त, अब नाच्न पनि पाछ होइन, उफ्रिन पनि पाछ, पैसा पनि पाछ, सम्मान पनि पाछ होइन र।
पाएको छ।
आफ्नै गीत चलाएछ पनि, माइक्रो बस नाइट गाडीतिर घन्क्या छ, कोही प्रोग्राममा घन्क्या छ होइन र। अनि ब्लगिङ पनि त त्यही त हो नि, आफै बोल्या छ, खुसी भएको छ, खाछ, हिँडेछ, डुलेछ, त्यसबाटै अलिअलि पैसा आएछ होइन। राम्रो गर्नेलाई त अलिअलि होइन अझै बढी पनि आउँछ। त्यही भएर अब पैसाको कम्पेरिजन त अब यता त गर्नै मिलेन नि होइन र। सानो एउटा एडभर्टाइज गरे पनि आइहाल्यो बोलेको भरमा, होइन र? धेरै कुराहरू छ नि यता।
डोना थापाले त्यति बेला पैसाकै लागि नै गेम खेल्यो, फुटबल खेल्यो कि त्यो एउटा सपना थियो, प्यासन थियो, गोल डेस्टिनेसन थियो, के का लागि चाहिँ गेम खेल्यो त?
होइन, म त एकदम पक्का मेरो त्यो प्यासन, मेरो ड्रिम होइन, म फुटबल प्लेयरै हुन्छु, फुटबलै खेल्छु। र मेरो बाबाआमाले देखेको पनि, अरूको बाबाआमाले त पाइलट बनाउँछु, डक्टर बनाउँछु, वकिल बनाउँछु हुन्थ्यो होला, पढाउँछु लेखाउँछु। मेरो बाबाआमाको डिफ्रेन्ट थियो। मेरो बाबाआमाले चाहिँ फुटबल खेलाडी, फुटबल प्लेयर चाहिँ होस्, गुड फुटबल प्लेयर होइन, उहाँहरूको चाहना पनि थियो, सपना थियो।
सपना।
र त्यो सँगसँगै त्यो सपना मेरो पनि भइदियो यात्रा गरिरहँदाखेरि।
कता कता अब बुवाको पृष्ठभूमि पनि फुटबल होइन, यहाँले विरासतमै पाउनु भएको भन्दा नि फरक परेन होइन।
हो हजुर।
अनि बुवाले देख्नुभएको सपना पनि छोरालाई सफल फुटबल खेलाडी बनाउने होइन। कता कता आफ्नो सपना त्यहाँ मरिरहँदाखेरि बुवाको सपना पनि त तुहिएको हो नि त।
मैले जे होस् जति गर्नुपर्ने हो, म एउटा छोरा भएर, घरको जेठो छोरा भएर त्यो सबै कुराहरू मैले गरेको हो। त्यही भएर पनि मलाई केही रिग्रेट छैन क्या यो कुरामा होइन। मेरो बाउले राष्ट्रको जर्सी लगाएर खेलेको हेर्न चाहनुहुन्थ्यो, देखाएको हो, खेलियो होइन। कति ठाउँमा बाउ आफै पनि गएर हेर्नु भएको छ गेम होइन, लिगहरू। अनि त्यो सबै कुराहरूले चाहिँ उहाँहरूलाई म पहिले पनि त्यो सेटिस्फाइड गराइसकेको हो होइन, प्राउड फिल गराइसकेको हो। त्यही भएर पनि अब जेठो छोराले त पूर्ण विराम लगायो, तर त्यहाँ धेरै कारणहरूको बावजुद होइन होला, तर अब दुईवटा छोराले फेरि त्यही कुरा पुरा गर्दै हुनुहुन्छ।
कुरा अलि लामो भयो, एउटा सेगमेन्ट म स्किप गर्छु, सिधै अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छु।
ल
स्काई वर्थले प्रायोजन गर्नुभएको स्काई वर्थ तपाईँको प्यारो। अब हामी स्काई वर्थले प्रायोजन गर्नुभएको स्काई वर्थ तपाईँको प्यारो सेगमेन्टतर्फ लाग्न चाहन्छु, जहाँ तपाईँले आफ्नो प्यारो मान्छेको बारेमा भन्नुपर्छ है त। यहाँको लागि तपाईँको सबैभन्दा प्यारो व्यक्ति अथवा मान्छे को र किन?
ए ल, मेरो चाहिँ अब एकजना व्यक्तिभन्दा पनि मेरो एकजना एउटा परिवार क्या, यसरी भनौँ न, एउटा मेरो सिङ्गो परिवार चाहिँ सबभन्दा मैले माया गर्ने व्यक्तिहरू मेरो एउटै परिवार। अनि त्यही हो, उहाँहरू नै हो मेरो सबथोक, दुःख सुखको साथी भनौँ। अब मेरो प्रगतिमा खुसी हुने, अब मेरो प्रगति नहुँदा पनि मेरै साथमा रहने, सबै कुराहरू मेरो त्यही परिवार हो। त्यही भएर सबभन्दा माया गर्ने जे भने पनि सबै उहाँहरू, मेरो परिवार।
ओके, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब जाँदा जाँदै यहाँको लागि केही गिफ्ट ह्याम्परहरू रहेका छन्, त्यो दिन चाहन्छु।
हजुर। ए
अब यहाँको लागि केही गिफ्ट ह्याम्परहरू रहेका छन्। यो रहेको छ, भर्खरै हामीले सेगमेन्ट पनि सक्यौँ, स्काई वर्थ।
ए स्काई हो, हस्, thank you.
स्काई वर्थको तर्फबाट यो गिफ्ट ह्याम्पर यहाँको लागि। सुन्नुभएको छ कि छैन पहिला नाम?
मैले सुनेको छु यो हाम्रो पुरा यो टिभी सिभी पनि यहीँ देखेँ है, यस्तो यो खुसी लाग्यो ल।
हजुर हजुर, होम अप्लायन्सेस, अरू टिभी सँगसँगै अन्य सामग्रीहरू पनि छन्। त्यस्तै अर्को रहेको छ हाम्रो द बिनासोको skin partner new look, new लुकको तर्फबाट यो गिफ्ट ह्याम्पर
ए ए ए ल हस्, ग्रहण गर्नै पर्यो।
ग्रहण गर्नु पऱ्यो, लगाउनु नि पऱ्यो।
ल न्यु लुक।
कसलाई दिनुहुन्छ? हजुरले लाउनुहुन्छ कि अथवा देवीजी?
होइन, मेरो श्रीमतीले यस्ता यस्ती, म चाहिँ खासै उस गर्दिनँ, म ल्याङफ्याङ हो, फेरि स्किन सिस्किन मलाई मतलब पनि हुन्न।
हजुर,
अब श्रीमतीलाई दिनु पर्ला नि, के गर्ने।
के हुन्छ। त्यस्तै हाम्रो द बिनासोको स्विट्स पार्टनर माकुसेको तर्फबाट।
ए माकुसे, ल स्विट्स चाहिँ मलाई मनपर्छ, माकुसेको ल।
हजुर हजुर, ल त्यस्तै अर्को रहेको छ फिल्ली क्याफेको तर्फबाट यो कुपन।
ल thank you so much. ल
तपाईँले चाहिँ यो कुपन लिएर गएर फिल्ली क्याफे जहाँ पनि छ आफूलाई सदुपयोग सजिलो हुने ठाउँमा गएर सहज जहाँ हुन्छ यो सदुपयोग गर्न सक्नुहुनेछ यहाँले।
ल हस्, thank you so much. ल फिल्ली क्याफे, ओके।
हजुर हजुर।
ल
त्यस्तै अर्को रहेको छ हाम्रो एफक्यू सिनेमाजको तर्फबाट यो गिफ्ट भाउचर।
ए यो चाहिँ
यो मुभी हेर्नको लागि हजुरले यो कुपन सदुपयोग गर्न सक्नुहुनेछ। मुभी सँगसँगै अन्य पनि छन्, त्यो अब तपाईँले खोलेरै हेर्नुपर्छ, हामीलाई पनि केही थाहा हुँदैन।
ए ए ओके ओके, पैसा सैसा नि होला है।
पैसा पनि हुनसक्छ, किन पैसा नै लगानी गर्ने हो नि त मुभी हेर्नलाई नि, होइन? पैसामै कन्भर्ट गर्दा हुन्छ।
गजब गजब, ल हस्।
हवस्, thank you so much दनाजी, होइन? काठमाडौँ आएको यो एकदमै थोरै समयमा पनि समय उपलब्ध गराइदिनु भयो द बिनासोको लागि। मुभी आउँदैछन्, अन्य प्रोजेक्ट पनि आउँदैछन्, यहाँलाई all the very best. Thank you so much.
हस्, मलाई पनि धेरै खुसी लाग्यो तपाईँको सो पनि मैले हेरिरहेको थिएँ होइन। अब एकदम स्ट्यान्डर्ड सो लाग्छ मलाई, सबै कुराहरू वेल एकदम अर्गनाइज्ड क्या, टक्क हेर्दा पनि प्रोफेसनल टाइपको मजाले। अब कति हुनुहुन्छ वास्ता गर्नुहुन्न नि कति कुराहरूमा, ल्याङफ्याङ टाइपको ला चलिहाल्छ नि भन्ने कुराहरू बोल्ने त हो भन्ने कुराहरू। तर यहाँ तपाईँको सो हेरिरहँदाखेरि चाहिँ एकदम मलाई वेल एकदम अर्गनाइज लाग्छ अनि सबै कुराहरू व्यवस्थित क्या, त्यो पनि हो। र अब छोटो समयलाई अब कहिले कहाँ कहिले कहाँ दौडिने नि त, अब कुरा हुँदा हुँदै पनि आउन पाइएन र फेरि यहाँ आइरहँदाखेरि कतिजनाको मन पनि दुखाए होला, अब म कति सोमा चाहिँ गइनँ होला होइन, त्यसको लागि पनि अब यहाँ चाहिँ अब त्यस्तै हाम्रो मिल्यो होइन र, हाम्रो अब मिल्यो त्यही भएर गरियो पनि। कतिजनाकोमा चाहिँ अब बिस्तारै सबैको पनि चित्त बुझाउनु पर्यो र यहाँ चाहिँ हाम्रो अपरझट यस्तो ट्याक्टु ट्याक्टु के के कारणले मिलेर हामी यहाँ आइयो र तपाईँको सोमा आउनु पाएँ, धेरै खुसी लाग्यो।
हजुर,
र तपाईँलाई पनि आउने दिनमा अझै बबाल धमाल कमाल गर्दै जानु होला। यो बिना सोले चाहिँ बबाल हाइप क्रिएट गरोस् नेपालमा। तपाईँलाई so thank you, thank you.
हस्, thank you so much, thank you so much.
Gag Nepal presents The Binaj Show. Title sponsor.
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by.
Skyworth Home Appliances.
Supported by.
Philly Cafe, F Cube Cinemas.
Switch Partner.
Makuse.
Hospitality Partner.
Lake 20,000 Farm Retreat.
Skincare Partner.
New Look Beauty for Life.
Wardrobe Partner.
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.